नागिनीको चाल। नमस्कार नमस्कार मेरो यार नमस्कार। चुलबुले पानी अनि नागिनीको चाल, चुलबुले पानी अनि नागिनीको चाल, च्यापै पारी अङ्गालोमा कसिदिउँ कि यार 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 यार। ए नमस् ए नमस् ओ नमस्कार नमस्कार मेरो यार नमस्कार।
विस्थापित गर्ने अभियानमा छौँ। र झोला र किताब कसरी विस्थापित हुन्छ त भन्दा यही पावर पोइन्टलाई बढी से बढी चलाएर झोला र किताबहरू विस्थापित गर्न सक्छौँ। यो मैले बनाउँदै गरेको एउटा स्लाइड यहाँनिर देखाउँदैछु। यहाँबाट मैले नेक्स्टमा क्लिक गरे पछाडि यो नेक्स्टमा गयो। यहाँ क्लास 10 युनिट 1 भनेको छ। तपाईँ यो अब्जेक्टिभमा क्लिक गर्दा हामी अब्जेक्टिभमै पुग्छौँ। त्यसै गरी यहाँबाट नेक्स्ट स्लाइडमा जान पनि सकिन्छ। होइन म ड्यासबोर्डमै जान्छु भन्यो भने मेनुतिर जान सकियो। भोकाबुलरीमा क्लिक गर्यो भने हामी भोकाबुलरीमा जान्छौँ। भोकाबुलरीमा गइसकेर यो भोकाबुलरीको काम सकिन्छ। यहाँ नेक्स्ट भन्ने छ, नेक्स्टबाट अर्को स्लाइडमा जान सकिन्छ। यदि दुई तिनवटा स्लाइड भोकाबुलरीकै छ भने नेक्स्टबाट जान सकियो। त्यस्तै मेनुमा फेरि अनि रिडिङ टेस्ट, हामीले पढाउने टेस्टहरू यहीँ छ। नेक्स्ट गर्दै गर्दै अरू टेस्टहरू यहाँनिर यहीँ दिएको छ। त्यस्तै अब मेटेरियल, पाठसँग सम्बन्धित मेटेरियल यसरी राखिएको छ। हामी यसरी राख्न सक्छौँ यो
A World Guide to Good Manners.
Power पोइन्टको टुलबाट।
How not to behave badly abroad.
अब त्यस्तै यसबाट फेरि मेनुमै जान्छौँ हामी।
Traveling to all.
अनि इभ्यालुएसन गर्नका लागि यहाँनिर इभ्यालुएसनका कुरा पनि छन्। यो बुकमै भएको एक्सर्साइजलाई मैले यहाँ राखेको छु। र यसरी यति गरेर हामी प्रत्येक युनिटको प्रत्येक लेसनको यसरी लेसन प्लान बनाएर हामी कक्षा कोठामा गयौँ भने त्यहाँ कुनै पनि प्रकारको किताब चाहे खोज्नुपर्ने अथवा केही खोज्नुपर्ने, विद्यार्थीलाई सोध्नुपर्ने अवस्था हुँदैन। त्यस्तै विद्यालयको प्रोफाइल पनि हामी बनाउन सक्छौँ पावर पोइन्टबाट। ठ्याक्कै त्यसै त्यही तरिका चाहिँ त्यही हो, हामी पछाडि तरिका पनि सिक्नेछौँ। र यहाँ हेर्नुहोला, यो मेरो विद्यालयको प्रोफाइल म यहाँ बनाउँदै गरेको छु। यहाँनिर थुप्रै यो ड्यासबोर्ड हो, यहाँ थुप्रै कुराहरू यहाँ राखिएको छ। यहाँनिर विद्यालयमा सम्बन्धित टिचरहरूको अथवा प्र सप्रहरूको फोन नम्बर पनि यहाँ सँगै राखिएको छ। र यो चाहिँ प्रधानाध्यापक अथवा सहायक प्रधानाध्यापक अथवा विद्यालयमा हुने एकाउन्टेन्ट कोहीसँग यो स्लाइड रह्यो भने शिक्षासँग सम्बन्धित व्यक्तिहरू कोही आएर यो यसको बारेमा सोध्नुभयो भने अन्त खोजिरहनु केही गर्नु पर्दैन, मात्रै एउटा स्लाइडले काम पुग्छ। जस्तो यहाँ हेर्नु, स्कुल डिटेलमा क्लिक गर्छु, यहाँनिर स्कुलको डिटेल आयो। यो जम्मा यहाँ हामी के के राख्ने हो स्कुलको बारेमा राख्न सक्छौँ। मैले जस्ट यो फोटो र यति मात्रै लेखिरहेको छु, यो कम्प्लिट गरिसकेको छैन। अब त्यस्तै यहाँनिर स्कुल म्यानेजमेन्ट कमिटीमा मैले क्लिक गरेँ भने विद्यालय व्यवस्थापन समितिको व्यक्तिहरूको नाम र फोन नम्बर सँगै आउँछ, राख्न सक्यो त्यहाँ। त्यसै गरी टिचिङ स्टाफको डिटेल पनि हामी यहाँ राख्न सक्यौँ। यो सबै टिचिङ स्टाफहरू को को हुनुहुन्छ, उहाँहरूको फोन नम्बर कति हो भनेर पनि हामी यहाँ राख्न सक्छौँ। त्यस्तै इयरली प्लान, विद्यालयको इयरली प्लान पनि यहाँ समावेश गर्न सकिन्छ। यसमा के के छ त विद्यालयको इयरली प्लान, वार्षिक योजना भनेर चाइल्ड क्लबको डिटेल पनि हामी यसैमा राख्न सक्छौँ यी। त्यस्तै गरी एचिभमेन्टहरू के छन्, स्टुडेन्टका डिटेलहरू, एक्टिभिटीहरू के के छन् हो त्यो पनि राख्न सकिन्छ। स्टुडेन्ट डिटेलमा हेर्नु होला, यहाँ विद्यार्थीको फोटो रहनेछ, यतापट्टि राजेश खड्का लेखेको छ, यहाँ मुनि विद्यालयको फोटो रहनेछ, यहाँ फादर्स मदर्स नेमहरू, अनि त्यस पछाडि यहाँ तल छ प्रोग्रेस भनेर भनेको छ। यो प्रोग्रेसमा मैले क्लिक गरेँ भने प्रोग्रेस कार्ड छ, प्रोग्रेस कार्डमा क्लिक गरेँ भने उसको 76 सालको एक्जाममा भएको फर्स्ट सेकेन्ड थर्ड फोर्थ एक्जाममा उसले ल्याएको मार्कसिट नै यहाँ एड गरिएको छ। अब यसरी यी चिजहरू लिएर हामी बस्यौँ भने, हामीसँग यो चिजहरू भयो भने, यस्ता डकुमेन्टलाई डिजिटलाइज गऱ्यौँ भने हामीलाई कुनै पनि प्रकारको अप्ठ्यारो पर्दैन। कुनै पनि ठाउँमा यो लिएर गयो भने कुनै पनि प्रकारको अप्ठ्यारो पर्दैन, सबै डकुमेन्टहरू हामीसँगै हुन्छन्। त्यस्तै हामीले पढाउन सक्ने चिजलाई हामी पावर पोइन्टबाट रेकर्ड पनि गर्न सक्छौँ। हेर्नु, अरू कुनै अडियो भिडियो केही चाहिँदैन, यसलाई रेकर्ड पनि गर्न सक्छौँ। यो मैले पावर पोइन्टबाटै रेकर्ड गरेको हो। इङ्ग्लिस ग्रामर आर्टिकल भनेको छ, यसलाई चाहिँ रेकर्ड गरेको छु मैले, मेरो आफ्नै आवाजमा हेर्नुलाई।
They are mostly used as determiner. Types of article. There are two types of article, definite article and indefinite article. A and N are called indefinite article and the
यसरी मैले आफूले पढाउने स्लाइडलाई रेकर्ड पनि गरेको छु। यहाँ थुप्रै छन् यहाँनिर डेमोहरू, कुनै कार्यक्रमहरूको बनाउनु पर्यो भने औपचारिक रूपमा हामीले गर्ने कार्यक्रमहरूलाई पनि हामी यहाँ गर्न सक्छौँ। मैले अहिले भर्खरै मात्रै यो कार्यक्रममा आउनुभन्दा अगाडि म यो कार्यक्रममा थिएँ र यहाँ हेर्नु, यहाँ यसरी हामी कुनै पनि कार्यक्रमको सेड्युल बनाउनु पर्यो, स्टेजहरू बनाउनु पर्यो भने स्टेजहरू बनाउनु पनि हामी पावर पोइन्टको थ्रुबाट गर्न सक्छौँ। यहाँ हेर्नु होला यी। अब त्यति गरिसके पछाडि यो अर्को स्टेज बन्यो, यो पावर पोइन्टबाटै बन्ने हो। मैले एकचोटि क्लिक गर्दाखेरि यहाँनिर कार्यक्रम सञ्चालकको ज्यू आउनुहुन्छ, माथि पोडियममा देख्छौँ हामी। अब त्यस पछाडि अर्कोचोटि क्लिक गर्दा सभापतिको नाम आएछ, सभापतिज्यू आउनुहुन्छ। यहीँ सभापतिज्यूको आसन ग्रहण भइसक्यो। त्यसपछि प्रमुख अतिथिको ज्यूको आसन। हो, यसरी पावर पोइन्टका माध्यमबाट हामी विभिन्न कामहरू गर्न सक्छौँ। अब यत्रो काम गर्ने पावर पोइन्ट चाहिँ हामी कसरी चलाउने त भन्ने विषयमा हामी सामान्य छलफल गर्दैछौँ। हाम्रो कार्यक्रम थोरै दिनको भए पनि थोरै दिनमा पनि एकदम अविस्मरणीय बनाउने भनेर हामी लागिपरेका छौँ। र पावर पोइन्ट कसरी खोल्ने भनेर भन्ने विषयमा दुई तिनवटा तरिका छ, तपाईँहरूले वर्डमा पनि सिकिसक्नु भएको छ होला। यसका लागि चाहिँ डेस्कटपमा राइट क्लिक गर्नुहोस्। अब चाहिँ सँगसँगै जानु होला। डेस्कटपमा राइट क्लिक गर्नुहोस्, त्यस पछाडि न्यूमा जानुहोस्, न्यूमा गएर माइक्रोसफ्ट पावर पोइन्टमा क्लिक गर्नुहोस्। फेरि हेर्नुहोला एउटा तरिका, म दुई तिनवटा तरिका भन्छु। डेस्कटपमा राइट क्लिक गर्नुहोला, न्यूमा जानुहोस्, त्यस पछाडि माइक्रोसफ्ट पावर पोइन्ट प्रेजेन्टेसनमा क्लिक गर्नुहोला। यो यस्तो खालको आइकन तपाईँले डेस्कटपमा देख्नुहुन्छ। यसलाई यहीँ रिनेम गर्नुहोला, एउटा कुनै रिनेम दिनु, मैले यस्तो दिएँ केही, आफ्नो नामले इन्टर गर्नुहुन्छ। अब यसरी हामी रिनेम गर्न सक्छौँ यसलाई यहीँ नै। यसलाई इन्टर गरिसके पछाडि यो रिनेम भइसक्यो र यसलाई डबल क्लिक गरिसके पछाडि हामी पावर पोइन्टको ओपन गर्छौँ। यस्तो खालको इन्टरफेस देख्छौँ। यो एउटा तरिका भयो। यहाँसम्म पुगिसक्नु भएको छ होला, मलाई त्यो यहाँसम्म पुग्नु भएको छ भन्ने लागेको छ। र साउन्ड आएन भन्नुभएको छ, के साउन्ड नआएको सर?
देवराज सर, साउन्ड आइराखेको छ, त्यो उहाँको समस्या होला, उहाँको डिभाइसको। हामी कहाँ राम्रो स्पष्ट क्लियर छ सर।
ए ल ठिक छ। त्यसो भए पावर पोइन्टलाई डेस्कटपमा कसरी ल्याउने भन्नुभएको रहेछ। अब यहाँनिर राइट क्लिक गर्नु होला। राइट क्लिक गरिसके पछाडि न्यूमा क्लिक गर्नु। न्यूमा क्लिक गरिसके पछाडि पावर पोइन्ट प्रेजेन्टेसन भन्ने छ, यसमा क्लिक गर्नुभयो भने पावर पोइन्टको यो डेस्कटपमा यहाँनिर आयो। हेर्नु, पावर पोइन्ट डेस्कटपमा आयो। सधैँका लागि ल्याउने हो भने चाहिँ तपाईँले स्टार्टमा गएर यहाँनिर यो के अरे विन्डो बटनमा थिचेर यो यहाँभित्रकोलाई पिन गर्नुपर्ने हुन्छ। टास्क बारमा पिन गर्नुभयो भने चाहिँ सधैँका लागि बन्न पनि बस्छ, त्यसरी पनि गर्न सकिन्छ। तर राइट क्लिक गरेर डेस्कटपमै राइट क्लिक गर्नुभयो भने थाहा पाउनु होला, सरको समस्या समाधान भयो होला। न्यूमा क्लिक गरेर न्यूमा गएर पावर पोइन्ट माइक्रोसफ्ट पावर पोइन्टमा गर्नुभयो भने यहाँ आएर यसरी डेस्कटपमा न्यू माइक्रोसफ्ट पावर पोइन्ट भनेर बस्छ। र यो एउटा तरिका भयो। अर्को तरिका छ, तपाईँको किबोर्डमा रहेको विन्डो की र आर एकैचोटि प्रेस गर्नुहोला। त्यो गरे पछाडि तपाईँले यस्तो देख्नुहुन्छ, रन कमान्ड देख्नुहुन्छ यहाँ। र यहाँनिर यसमा तपाईँ POWERPNT, POWERPNT सम्झिनु होला। फेरि म भन्छु, विन्डो की र आर प्रेस गर्नुहोला। कम्प्युटरमा रहेको विन्डो की, तपाईँको किबोर्डमा रहेको विन्डो की र आर एकैचोटि प्रेस गर्नुहोला। विन्डो की थिची थिची आर थिच्नुहोला। त्यस पछाडि तपाईँले यो रन कमान्ड खुल्छ तपाईँको कम्प्युटरमा। र रन कमान्ड खोलिसके पछाडि तपाईँले यहाँ POWERPNT type गर्नुहुन्छ। मैले एकचोटि टाइप गरेकाले यहाँ फेरि फेरि पनि P मात्रै टाइप गर्दा आइहाल्छ। अब ओके गर्नुहोस्। ओके गरिसकेपछि पावर पोइन्टको इन्टरफेस खोल्नका लागि तपाईँलाई बाटो दियो। अब तपाईँले चुज गर्नुपर्ने छ। हामी ब्ल्याङ्क प्रेजेन्टेसनमा क्लिक गर्छौँ। ब्ल्याङ्क प्रेजेन्टेसनमा क्लिक गर्नुहोला। यसरी पावर पोइन्ट यसरी पनि खोल्न सकिन्छ। अघि डेस्कटपमा क्लिक गरेर खोल्यौँ र अहिले विन्डो की र आरमा प्रेस गरेर हामीले पावर पोइन्ट खिच्यौँ। र यो टाइप here to search बटनमा तपाईँले पी लेख्नुभयो भने पनि त्यो पावर पोइन्टको आइकन देखाउँछ है। हेर्नु त, यहीँ टाइप here to search बटनमा पी मात्रै लेख्नुभयो भने पनि यहाँ पावर पोइन्टको एप देखायो। अब यसलाई राइट क्लिक, सरी, यसलाई डबल क्लिक गरेर अथवा लेफ्ट क्लिक गरेर यसलाई ओपन गर्न सकियो। अघि एकजना सरले भन्नुहुन्थ्यो कसरी डेस्कटपमा ल्याउने भन्नुहुन्थ्यो, यसलाई पिन चाहिँ गर्न सकिन्छ है। यसलाई पिन गर्न सकिन्छ। यहाँ राइट क्लिक गरेर तपाईँले पिन टु टास्क बार गर्नुभयो भने यो टास्क बारमा गएर बस्छ। यहाँ तल देख्नु भएको छैन, यहाँ तल टास्क बारमा गएर बस्छ र टास्क बारमा गएर बसेपछि फेरि फेरि त्यसैमा क्लिक गरेर खोल्न चाहिँ सकिन्छ। यसरी राइट क्लिक गरेर पिन टु टास्क बार, यहाँ हामी अनपिन गरेर गऱ्यो भने त्यहाँबाट हट्ने हो। पिन गऱ्यो भने यो पिन टु टास्क बार गर्नुभयो भने टास्क बारमा गएर बस्छ अनि तपाईँले त्यो देख्न सक्नुहुन्छ, पावर पोइन्ट त्यहाँबाट खोल्न सक्नुहुन्छ। र यसरी पावर पोइन्टको इन्टरफेस यहाँ खुल्यो। यो अब पावर पोइन्ट भनेको चाहिँ के हो त भनेर भन्ने कुरातिर जान सकिएला। पावर पोइन्ट माइक्रोसफ्ट कम्पनीले निर्माण गरेको एउटा एप्लिकेसन सफ्टवेयर हो। यो चाहिँ अफिस प्याकेजभित्र हामीले पाउँछौँ। तपाईँले यदि कम्प्युटरमा अफिस इन्स्टल गर्नुभयो भने त्यहाँ वर्ड, एक्सेल, पावर पोइन्ट सँगै पाउनुहुनेछ, यो अफिस प्याकेजभित्र पाइन्छ। र यो मेरो इन्टरफेस र तपाईँसँग भएको कम्प्युटरको इन्टरफेस नमिल्न सक्छ, किनभने तपाईँले चलाउने भर्सन र मैले चलाउने भर्सन नमिलेकोले त्यस्तो हुनसक्छ। जस्तो धेरैजसो हामी अफिस 7 चलाउँछौँ, अफिस 7को इन्टरफेस र यो इन्टरफेस मिल्दैन। अफिस 7को इन्टरफेस बेग्लै प्रकारको छ भने यो इन्टरफेस तपाईँले गरिरहनु भएको मैले चलाउँदै गरेको इन्टरफेस बेग्लै छ। यहाँ हेर्नु होला, म अफिस 7को इन्टरफेस यहाँबाट देखाउँछु तपाईँलाई गुगलबाट। मैले गुगलको सहायता लिनुपर्ने भयो किनभने मसँग अफिस 7 छैन। OFFIC Office 7, Office 7 interface power point भनेर भन्ने मैले Office 7 power point animation Office 7, ल अफिस 7कै यहाँ हेर्नु होला, यो इन्टरफेस अफिस 7को यहाँनिर मैले यसलाई ठुलो पारिराखिनँ, यति भए बुझ्नुहुन्छ भनेर। यो अफिस 7को इन्टरफेस हो भने अफिस 19को इन्टरफेस मैले चाहिँ चलाइराखेको 19 हो र 19को इन्टरफेस र अफिस 7को इन्टरफेस फरक छ। 10को इन्टरफेस र 19को इन्टरफेस, 7को इन्टरफेस फरक छ। 16को इन्टरफेस र 19को इन्टरफेस उस्तै देखिन्छ, त्यसमा लगभग फरकपना देखिँदैन। 13को पनि इन्टरफेस फरक छ र यदि 7 चलाइराख्नु भएको छ भने धेरै कुरा यसमा नभेट्न सक्नुहुन्छ। 13 19मा जति छ, 19मा जति छ, 7मा त्यति नभेट्न पनि सकिन्छ। र अब हेर्नु होला, म यो मेनुहरू, यहाँ भएको मेनुहरूको अलिअलि छोटकरीमा परिचय गराउँछु, त्यस पछाडि तपाईँलाई म डाइरेक्ट लेसन प्लान बनाउनुतिर लान्छु। त्यसो भयो भने यहाँ भएका एनिमेसन, ट्रान्जिसन, त्यस पछाडि insert, image insert, video insert, audio insert, सबै कुरा त्यही आउँछ। हाम्रो एक दिनको बसाइमा सक्ने कुरा जति म यहाँ सबै कुरा गराउनेछु। र यहाँ हेर्नुहोला, यहाँ फाइल बटन छ। यो फाइल बटन भनेको तपाईँको अफिस 7मा भएको अफिस बटन हो, माथिपट्टि छ। यहाँनिर म गुगलमा भएको अघि पिक्चर देखाउँछु। यो माथिको अफिस बटन र 19मा भएको फाइल बटन, 19मा भएको फाइल बटन उस्तै उस्तै हो। केही केही अप्सनहरू नयाँ भर्सन भएकाले केही अप्सनहरू बढी त छँदैछन् नै। हेर्नु होला, यो फाइलमा गएर हेर्नुभयो भने तपाईँले देख्ने अप्सन र यहाँ मैले तपाईँले अफिस बटनमा गएर हेर्दा देख्ने अप्सन र मैले फाइलमा गएर देख्ने अप्सनमा धेरै कुरा समानता छन् भने नि केही कतिपय कुराहरू चाहिँ असमान छन्, किनभने यो अपडेटेड भर्सनमा अलिक फरक त भइ नै हाल्छ, त्यही भएर नै अपडेटेड हो। त्यस पछाडि अर्को छ होम। होममा हामी यति कुरा देख्छौँ। होममा पेस्ट छ, कट कपी छ, यो क्लिपबोर्ड छ, त्यस पछाडि न्यू स्लाइड छ। अब यहाँ हेर्नु, अब मेन कुरा चाहिँ पावर पोइन्टमा हामीले स्लाइडकै कुरा गर्नुपर्ने भएकाले म स्लाइडको विषयमा यहाँ भन्न गइरहेको छु। र स्लाइड जसरी अफिस बटनमा हामीले पेज भनेर भन्छौँ, पन्ना भन्छौँ, त्यो पन्ना भने जस्तै यो पावर पोइन्टमा चाहिँ त्यो चाहिँ स्लाइड हो। अब यहाँनिर अफिस 19 कसरी राख्ने सर भनेर भन्नुभएको रहेछ। अब अफिस 19 राख्नको लागि यो अलिकति प्रक्रिया छ यसमा। getintopc.com, www.getintopc.com मा गएर त्यहाँ Office 19 software free crack version भनेर चाहिँ हामीले खोज्यौँ भने भेट्छौँ र गुगलमा नै त्यसको एक्टिभेसन की पनि पाउन सकिन्छ। त्यसको अलिकति प्रक्रिया प्रोसेस पुर्याउनु पर्ने हुन्छ र हामी अफिस 19 राख्न सक्छौँ। यसलाई एक्टिभेट नगरिकन हामी चलाउन सक्दैनौँ, अलिकति गाह्रो हुन्छ। धेरै कुराहरू एक्टिभेट गरेनौँ भने धेरै फिचरहरू हामी नपाउन सक्छौँ र नचल्न पनि सक्छ कतिपय उसमा। र यदि तपाईँको ल्यापटप 2 GB RAM, 2 GB सम्मको ऱ्याम छ भने अफिस 19 त्यति राम्रो गरी नचलेको हाम्रो अनुभव छ र अलिक लोड लिनलाई गाह्रो भएको अनुभव हाम्रो छ। 4 GB RAM र त्योभन्दा माथि 4 GB र माथि ऱ्याम भएका ल्यापटपहरूमा चाहिँ अफिस 19 इन्स्टल गऱ्यो भने राम्ररी नै चल्छ। 2 GB RAM भएकोमा अलिक त्यति राम्रो नचलेको हाम्रो अनुभवले देखाएको छ। अब त्यस पछाडि हेर्नुहोला, जसरी हामीले माइक्रोसफ्ट अफिसमा पेज भन्थ्यौँ, यहाँको पेज भनेको चाहिँ स्लाइड हो। र यहाँ हेर्नु होला न्यू स्लाइड छ। न्यू स्लाइडमा तपाईँले यो ड्रप डाउन एरोमा क्लिक गर्नुभयो भने 9वटा स्लाइडहरू देख्नुहुनेछ। 9वटा बेग्ला बेग्लै प्रकारका स्लाइडहरू छन् यहाँ हेर्नु होला। 9वटा बेग्ला बेग्लै प्रकारका स्लाइड छन्। यो स्लाइड कुन चाहिँ हामीलाई चाहिन्छ हाम्रो प्रेजेन्टेसनको लागि, हामी त्यही स्लाइड युज गर्न सक्छौँ। सुरुमा यहाँ छ टाइटल स्लाइड भनेर दिएको छ, माथि टाइटल लेख्ने र तल लेख्ने, यो सुरुमा आएकै स्लाइड त्यही हो। त्यस पछाडि अर्को छ table title and content slide भनेको छ, हेर्नु होला यहाँ टाइटल लेख्ने भयो, यहाँ कन्टेन्ट लेख्न पाइयो टाइटल एन्ड कन्टेन्ट स्लाइडमा। अब यहाँ तपाईँले सानातिना आइकनहरू पनि देखिराख्नु भएको छ, यहाँनिर यहाँ सानातिना आइकनहरू देखिराख्नु भएको छ। यो आइकन चाहिँ के हो त भन्ने जिज्ञासा लाग्छ, म यहाँ यहीँ यसलाई प्रश्न पार्छु। जस्तो यहाँबाट हामी टेबल इन्सर्ट गर्न सक्छौँ, इन्सर्ट टेबल भनेको छ, यहाँ हेर्नु त टेबल यहाँ क्लिक गऱ्यो भने कति कति नम्बर रो र कोलम कति कति हो भनेर भन्छ, त्यही अनुसार हामीले आफूलाई चाहिएका रो र कोलमहरू एड गरेर टेबललाई इन्सर्ट गर्न सक्छौँ। त्यसै गरी यहाँनिर छ इन्सर्ट चार्ट, चार्ट इन्सर्ट गर्न सक्छौँ। यसैबाट यहाँ क्लिक गरे पछाडि कस्तो खालको चार्ट इन्सर्ट गर्ने त भनेर यहाँ देखाइदिन्छ है। यहाँबाट चार्ट हामीले इन्सर्ट गर्न सक्छौँ। यहाँबाट स्मार्ट आर्ट इन्सर्ट गर्न सक्छौँ। यहाँ क्लिक गरिसकेपछि स्मार्ट आर्ट कस्तो गर्ने त हेर्नु, यहाँ स्मार्ट आर्टहरू छ, यो स्मार्ट आर्ट देखाइदिन्छ, हामी स्मार्ट आर्ट इन्सर्ट गर्न सक्छौँ। त्यसै गरी यो यहाँबाट 3D model, यो 3D model चाहिँ पुराना भर्सनहरूमा छैन। त्यसै गरी यहाँबाट आइकन इन्सर्ट गर्न सक्छौँ, यसमा यहाँ भिडियो इन्सर्ट गर्न सक्छौँ, यहाँबाट अनलाइन पिक्चर। अब यो अनलाइन पिक्चर पनि 13 देखि माथिका भर्सनहरूमा छ, 13 र माथिका भर्सनहरूमा, तल्ला भर्सनमा सायद 10मा आएको छैन, 7मा त छँदै छैन यो अनलाइन पिक्चरको सुविधा। र यसबाट पिक्चर इन्सर्ट गर्न सक्छौँ। यी यति इन्सर्ट ट्याबमा भएका कुराहरू, इन्सर्ट मेनुमा भएका कुराहरू हामी यहाँ पनि पाउँछौँ यो टाइटल एन्ड कन्टेन्ट स्लाइडमा। त्यसै गरी अर्को स्लाइड छ सेक्सन हेडर। सेक्सन हेडर slide र यो फर्स्ट स्लाइड र थर्ड स्लाइड उस्तै उस्तै खालको छ र यो सेक्सन हेडर टाइटल पनि हाम्रो आवश्यकता अनुसार प्रयोग गर्न सक्छौँ। टु कन्टेन्टवाला स्लाइड छ अर्को, यहाँनिर माथि के हो मूल विषयवस्तु हामी लेखौँ, त्यसभन्दा मुनिपट्टिका लेख्नुपर्ने अरू विषयवस्तुहरू के छ त्यसमा हामी टु कन्टेन्ट स्लाइडमा लेख्छौँ। त्यसै गरी अर्को छ, अर्को न्यू स्लाइडमै हेर्नु होला, अर्को छ कम्प्यारिजन। कम्प्यारिजन गर्नुपर्ने भयो या सजीव र निर्जीव वस्तुहरूको बिचमा फरक लेख्नुपर्ने भयो भने एकापट्टि सजीव वस्तुहरू अर्कापट्टि निर्जीव वस्तुहरू लेखेर त्यसका फरकहरू के के हो नि हामी यहाँ कुरो कुरो लेख्न सक्छौँ। यो कम्प्यारिजन स्लाइड छ यहाँनिर अर्को स्लाइड। त्यसै गरी टाइटल मात्रै लेख्ने स्लाइड चाहिन सक्छ, कहिलेकाहीँ टाइटलै मात्रै एउटै लाइनमा टाइटल मात्रै लेखेर देखाउनु पर्ने भयो भने टाइटल 1D भन्ने स्लाइड हामी चलाउन सक्छौँ। त्यस पछाडि ब्ल्याङ्क स्लाइड छ, यहाँ ब्ल्याङ्क स्लाइडमा केही पनि छैन। र एउटा कुरा के ख्याल गर्नु होला भने वर्डमा जस्तो हामीले डकुमेन्ट वर्डको पेज खोले पछाडि कर्सर त्यहाँनिर ब्लिङ्क गरेर अनि कुरु कुरु हामी टाइप गर्न मिलिहाल्ने सुविधा पावर पोइन्टमा त्यस्तो हुँदैन। पावर पोइन्टमा लेख्नु पऱ्यो भने यो ब्ल्याङ्क स्लाइड हो, यसमा के मान्दैन, हेर्नु त केही कुरा टाइपै हुँदैन यसले। पावर पोइन्टको ब्ल्याङ्क स्लाइडमा केही कुरा पनि टाइप गर्न मिल्दैन। र यो टाइप गर्नका लागि हामीले कि त सेप लिनुपर्छ कि त टेक्स्ट बक्स नै लिनुपर्छ या त वर्ड आर्टहरू नै लिनुपर्छ र हामी टाइप गर्न सक्छौँ। यो ब्ल्याङ्क स्लाइड हो। ब्ल्याङ्क स्लाइडलाई हामी आफ्नो आवश्यकता अनुसार प्रयोग गर्न सक्छौँ। ब्ल्याङ्क स्लाइडको प्रयोग भनेको चाहिँ आफ्नो आवश्यकता अनुसार गर्न सकिन्छ। त्यस्तै अर्को छ, त्यस पछाडि यहाँ हेर्नु क्याप्सन विथ कन्टेन्ट भनेर भनेको छ। यहाँ क्याप्सन र कन्टेन्ट हामी एड गर्न सक्छौँ। अरू इन्सर्ट गर्ने कुरा त अघि मैले माथि नै भने त्यस्तै प्रकारको। त्यस्तै गरी त्यसभन्दा पछाडि छ अर्को पिक्चर विथ क्याप्सन, पिक्चर राखिदिने त्यसको क्याप्सन राखिदिने। यहाँ पिक्चर इन्सर्ट गर्ने ठाउँ छ, पिक्चर राख्छौँ अनि क्याप्सन राख्छौँ। यो यति 9वटा स्लाइडको मैले मोटामोटी यहाँहरूलाई परिचय गराएँ। जति सक्दो धेरै तपाईँ आफू यसमा खेल्न सक्नुहुन्छ उति नै यसको बारेमा जानकारी पाउनुहुनेछ। अब लेआउटमा पनि त्यही अहिलेका विभिन्न लेआउटहरू हामी यहाँ देख्छौँ, स्लाइडको लेआउटहरू। अहिले म भएको स्लाइड भनेको पिक्चर विथ क्याप्सन भन्ने स्लाइडमा म रहेछु, त्यही भएर यो अलिकति हाइलाइट भएको छ। त्यस्तै अब त्यस पछाडि यहाँ हेर्नुहोला, यहाँदेखि यो फन्टको पाटो र प्याराग्राफको पाटो चाहिँ अहिले डिममा छ, हाइलाइट छैन, इनएक्टिभ छ। यो इनएक्टिभ किन छ त भन्दाखेरि, यो इनएक्टिभ किन छ भने यो यहाँ हामीले फन्ट र प्याराग्राफको केही पनि काम गरिरहेका छैनौँ। अब जब म यो click here to add title भन्नेमा क्लिक गर्छु, यति बेला यो टेक्स्ट बक्समा क्लिक गरिसकेपछि यो फन्ट र प्याराग्राफको पाटो हाइलाइट हुन्छ। यहाँ हेर्नुलाई फन्ट र प्याराग्राफको पाटो अब अहिले हाइलाइट भयो। अब मात्रै हामी यहाँ टाइप गर्न सक्छौँ। हेर्नु त है, अब टाइप गर्न सकियो, नत्र भने अघि टाइप गर्नै सक्दैन थियो। अब यति गरे पछाडि यो फन्टदेखि प्याराग्राफसम्मको सबै पाटो यहाँनिर हाइलाइट भइरहेको छ। अब हामीले काम गर्न सक्छौँ। यो बी भनेको यो वर्डमा जस्तै हो है, यो बोल्ड, इटालिक, अन्डरलाइन, यो तिनटै तपाईँले वर्डमा गरिसक्नु भएको छ।
बीबाट फन्टलाई बोल्ड गर्ने काम, आईबाट इटालिक बनाउने काम, युबाट अन्डरलाइन गर्ने काम, यो तिनटै गरिसक्नु भएको छ भने यो स्याडो भएर भन्ने चाहिँ, स्याडो भन्ने चाहिँ वर्डमा छैन, वर्डमा नगर्नु भएको हुनसक्छ, यो वर्डमा त्यहाँ छैन। र यो एबिसी यो काटेको पनि हामी त्यहाँ हेर्न सक्छौँ। जस्तो स्याडो यहाँ हेर्नु है, यहाँनिर मैले क्लिक गरेँ, यसलाई क्लिक गरेँ, अब स्याडोमा क्लिक गरेँ भने अलिकति स्याडो दिन्छ, अलिकति फरकपना देख्नुहुन्छ तपाईँले यसमा, यो फन्टमा अलिकति फरकपना देख्नुहुन्छ। अब यो त्यस पछाडि यो एबिसीलाई काटेको छ, यहाँ गऱ्यो भने यहाँ यो काटेर आउँछ, यसलाई काटेर आउँछ। हटाउनु पऱ्यो भने फेरि यहीँ गएर क्लिक गर्ने हो, यो हट्छ। अब त्यस पछाडि यो ए र भी दिएको छ, यसमा हामीले हेऱ्यौँ भने यो फन्टलाई हेर्नु होला, यसलाई नर्मल कस्तो पार्ने, नर्मल पार्ने, भेरी टाइट, एकै ठाउँमा खप्पियो, टाइट बनाउने हो अथवा नर्मलमा राख्ने हो अथवा लुजमा बनाउने हो, भेरी लुज बनाउने हो भएर हो। यो चाहिँ के हो त, लेटरको स्पेसिङ हो। खासमा एउटा वर्डभित्र रहेका लेटरहरूको स्पेसिङ हो यो। यो हामीले कसरी बनाउने भन्ने कुरा यसमा दिएको छ। त्यसै गरी अर्को छ ए र ए लेखेको छ। यो ए र ए लेखेको भनेको यो केस हो। यो कहिलेकाहीँ तपाईँले लेख्दै गर्नुहुन्छ HARI Hari भनेर लेखेँ मैले यहाँनिर, सरी यहाँ आफै बनाएको थिएँ, HARIHAR Harihar भनेर लेखियो। यो चाहिँ सबै क्यापिटलमा लेख्नु पर्थ्यो, क्यापिटलै क्यापिटलमा लेख्नु पर्थ्यो, तर मैले मिस्टेकली उसमा लेखेँ, सबै स्मलमा लेखेँ। अब यति बेला के गर्न म त यसलाई फेरि गएर चाहिँ यो सिफ्ट की थिची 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 HARI HAR लेखिराख्नु पर्दैन, के गर्ने यसलाई सेलेक्ट गरिदिनु होला। सेलेक्ट गरेर तपाईँले यहाँ गएर चाहिँ अप्पर केस भनेर बनाउनु भयो भने सबै यो के भयो, क्यापिटल भयो। यसको काम त्यो हो। होइन यो सबै क्यापिटल चाहिँदैन हो मलाई त, यो फर्स्ट मात्रै क्यापिटल भए भइहाल्छ नि भन्ने भयो भने अब सेन्टेन्स केसमा क्लिक गरिदिनु होला। यो के भयो त, सुरुको क्यापिटल भयो, अरू चाहिँ स्मलै बस्यो। सबै स्मलै लेटर चाहियो भने लोवर केसमा क्लिक गरिदिनु भयो भने यो लोवर केसमा बस्यो। यसको काम त्यो हो। अब यो अर्को छ फन्ट, यो यहाँबाट फन्ट हामी चुज गर्न सक्छौँ, वर्डमा पनि गरेकै हो, तपाईँ कम्प्युटरमा भएका सबै फन्ट यहाँबाट देखाइदिन्छ। त्यस्तै यहाँ यसबाट फन्टको साइज बढाउने हो, यो कत्रो साइज बढाउने हुन्छ, यसरी बढाउन सकिन्छ आवश्यकता अनुसार। अब त्यस पछाडि यहाँबाट यो क्यापिटल ठुलो ए लेखेको छ, यसबाट पनि फन्टको साइज बढ्छ। यो इन्क्रिज फन्ट साइज भएर भनेको छ, यहाँनिर यसबाट हामी क्लिक गरिरह्यौँ भने यो फन्टको साइज बढ्दै जान्छ, यसरी हेर्नु होला। अब यो सानो ए लेखेकोबाट यो सानो हुँदै जान्छ यी, त्यसरी यहाँ दिएको छ भने यो क्लियर फर्मेटिङ, हामीले गरेको फर्मेटिङलाई क्लियर गर्ने हो। यसले हाइलाइट गर्छ, यसमा क्लिक गऱ्यो भने यो वर्ड यो हाइलाइट भयो। अहिले यो हरिहर भन्ने वर्ड चाहिँ हाइलाइट भयो, यो हाइलाइटिङ काम भयो। यहाँ प्याराग्राफको कुरा छ, यो वर्डमा दिए जस्तै हो, यहाँ फरकपना छैन। यहाँ यो लेफ्ट एलाइजमेन्ट भयो, यो सेन्टर भयो, यो राइट भयो, यो चाहिँ जस्टिफाई भयो। यसबाट बुलेटहरू इन्सर्ट गर्न सक्छौँ, यसबाट नम्बरहरू इन्सर्ट गर्न सक्छौँ। अनि त्यसै गरी यसबाट प्याराग्राफहरू मिलाउने, प्याराग्राफको स्पेसिङ दिन सक्छौँ हामी, यसरी प्याराग्राफ स्पेसिङ दिन सक्छौँ। अब यहाँबाट कोलम बनाउन सक्छौँ। त्यसै गरी यसबाट चाहिँ सरी यो प्याराग्राफको अघि भइसकेको छ, यो प्याराग्राफ स्पेसिङ। अब यसबाट चाहिँ टेक्स्टको डाइरेक्सन दिन सक्छौँ, यी कसरी टेक्स्ट गर्ने भनेर यसरी टेक्स्टको डाइरेक्सन हो, यो टेक्स्ट डाइरेक्सन दिन सक्छौँ। स्मार्ट आर्टहरू अघि आयो भनिसकेको छ, स्मार्ट आर्टको कुराहरू यहाँबाट दिन सक्छौँ। यहाँबाट हामी सेपहरू लिन सक्छौँ। होम मेनुमै सेपको सुविधा छ, इन्सर्टमा भएका सेपहरूको सुविधा होम मेनुमै पनि छ, यहाँनिर हेर्नु होला। यी हामीलाई चाहिएका सेपहरू यहाँबाट लिन सक्छौँ। र यसरी चाहिँ यहाँनिरबाट अब सेपहरूलाई फिल गर्न सक्ने कुरा भयो। यो अहिले इन्सर्टमा पनि आउँछ, यसलाई म इन्सर्टमा पनि चर्चा गर्नेछु। यो कमिक क्यारेक्टर भन्ने चाहिँ यो एडिन्सबाट एड गरेको हो। यो चाहिँ हामी तपाईँले सुरुमा देख्नुहुन्न, पछि आफूलाई चाहिएको कुरा एड गर्न मिल्छ। गेट my एडिन्सबाट यो एड गरेको हो। अब त्यस पछाडि इन्सर्टमा छ टेबल इन्सर्ट गर्ने कुरा। अघि हामीले यो कुन चाहिँ स्लाइडमा हेरेका थियौँ, यहाँ भएका स्लाइडहरूमा दिएको छ, त्यहाँ यहाँ दिएको थियो। यहाँबाट पनि हामी टेबल इन्सर्ट गर्न सक्छौँ भने यहाँ इन्सर्टमा गएर हेर्नु, यहाँ यो इन्सर्टमा भएका चिजहरू यहाँनिर टेबल यहाँ पनि छ टेबल यी। त्यसै गरी पिक्चर यहाँबाट यो अनलाइन डिभाइस पिक्चर र अनलाइन पिक्चर दुइटै यहाँ पनि छ। त्यसै गरी यहाँनिर सेप यहाँ छैन, अनि आइकनको कुरा पनि यहीँबाट इन्सर्ट गर्ने कुरा छ। अनि त्यसै गरी 3D मोडलहरू यिनीहरू, अनि अडियो भिडियोको इन्सर्टिङ पनि यहाँ पनि सुविधा छ र यहाँ इन्सर्टमा पनि सुविधा छ। अघि मैले चर्चा गरेका विषयवस्तुहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र यो गेट एडिन्स भनेको चाहिँ हामीलाई आवश्यक परेको चिजहरू यहाँ सुविधाहरू थप्ने कुरा हुन्छ।
यो पावर पोइन्टमा। र गेट एडिन्स तल्ला भर्सनहरू भनेको 7तिर छैन, 10मा पनि सायद छैन होला, त्यहाँभन्दा माथिल्ला भर्सनहरूमा चाहिँ छ त्यो। र त्यसबाट टेक्स्ट बक्समा गएर हामी टेक्स्ट बक्स इन्सर्ट गर्न सक्छौँ। त्यस्तै वर्ड आर्टबाट हामी यसरी विभिन्न प्रकारका वर्ड आर्टहरू इन्सर्ट गर्न सक्छौँ। सिम्बोलबाट सिम्बोल, भिडियोबाट भिडियो र अडियोबाट अडियो इन्सर्ट गर्न सक्छौँ। यो अहिले म गर्दै लग्दाखेरि यहाँहरूलाई म त्यसको बारेमा जानकारी गराउँदै जानेछु। यहाँ भन्नुभएको छ,
7मा गर्न सकिन्छ कि नै भन्ने छ। सबै अप्सन त नहोला, तर धेरै अप्सन यहाँ मिल्छ है।
हजुर हो प्रकाश सर, ठिक छ, त्यही हो, सबै नभए पनि धेरै अप्सन मिल्छ। अब त्यस पछाडि छ डिजाइन। यो डिजाइन भनेको चाहिँ हाम्रो स्लाइडको डिजाइन हो। यो स्लाइडको डिजाइन हो, कस्तो खालको बनाउने स्लाइड भनेर भन्ने कुराको लाई चाहिँ हामी डिजाइन भनेर भन्छौँ। यहाँ हेर्नु न, मैले यसमा पुर्याइसकेँ, यसले प्रिभ्यू देखायो तल यस्तो हुने रहेछ भनेर। यसमा गयो भने यस्तो खालको देखाउँछ, यसमा गयो भने त्यसकै प्रिभ्यू तल देखाउँछ, यसमा त्यसकै प्रिभ्यू देखाउँछ। हो यसरी चाहिँ डिजाइनबाट हामी काम गर्छौँ। यसलाई हामी डिजाइन भनेर भन्छौँ। त्यस पछाडि अर्को छ ट्रान्जिसन। तपाईँले 7 चलाइराख्नु भएको छ भने ट्रान्जिसन छैन, ट्रान्जिसन भन्ने यहाँ बटम छैन, तर ट्रान्जिसनको काम चाहिँ गर्न सक्नुहुन्छ। फेरि 7मा पनि बटम चाहिँ यहाँ माथि तपाईँले ट्याब ट्रान्जिसन ट्याबै देख्नुहुन्न त्यसमा। त्यसमा के छ भने एनिमेसन भन्ने ट्याब छ, 7 चलाउनेहरूले हेर्नु होला, एनिमेसन भन्ने ट्याब छ। तपाईँले एनिमेसन ट्याबमा क्लिक गर्नुभयो भने यो ट्रान्जिसनमा भएका यो आइकनहरू देखिन्छ। यो 19मा ट्रान्जिसनमा भएका आइकनहरू तपाईँले 7मा एनिमेसनमा क्लिक गर्दा देखिन्छ। त्यसो भए यो एनिमेसन चाहिँ कहाँ छ त फेरि हुनसक्छ, यो चिज चाहिँ कहाँ छ त 7मा भन्ने कुरा हुनसक्छ। तपाईँले एनिमेसनमा क्लिक गर्नुभयो भने यो खालको ट्रान्जिसन, यो ट्रान्जिसन लेखेका यी चिजहरू देख्नुहुन्छ। अब त्यसको मुनिपट्टि यतापट्टि यो मैले जहाँनिर पुर्याइरहेको छु माउस पोइन्टर, त्यतापट्टि हेर्नु भने कस्टम एनिमेसन भन्ने देख्नुहुन्छ। 7मा हेर्नु होला है, 7 युजरहरूले कस्टम एनिमेसन देख्नुहुन्छ। कस्टम एनिमेसनमा क्लिक गर्नुभयो भने तपाईँको राइट साइडमा एउटा इन्टरफेस खुल्छ जहाँ चाहिँ इफेक्ट लेखेर यस्तो स्टार दिएको हुन्छ। हो त्यहाँबाट अब जानुभयो भने यो सबै यहाँ भएका यिनीहरू यी चिजहरू पाउनुहुन्छ। त्यहाँ लिस्ट गरेको छ क्या, इफेक्ट गरेको छ, अनि इफेक्ट सरी इन्ट्रान्स भनेको छ, इन्ट्रान्समा यो इफेक्टहरू इफेक्टै भनेर दिएको छ त्यहाँ, अनि यो देख्नुहुन्छ। त्यस पछाडि इम्फ्यासिस छ, अर्को छ एक्जिस्ट हो। यसरी यी चिजहरू तपाईँले त्यहाँनिर पाउनुहुन्छ। त्यसको लागि चाहिँ कहाँ त भन्दा तपाईँले गर्नु यो एनिमेसन 7 युजरहरूले एनिमेसनमा क्लिक गर्नुहुन्छ। एनिमेसनमा क्लिक गर्ने बित्तिकै यस्तो खालको आइकनहरू पाउनुहुन्छ, तर सबै यो छैन त्यहाँ। त्यस्तै त्यस पछाडि अनि तपाईँले कस्टम एनिमेसनमा क्लिक गर्नुभयो भने अनि मात्रै यो एनिमेसनहरू पाउनुहुन्छ 7मा। र यो ट्रान्जिसन र एनिमेसन के हो त भन्दा ट्रान्जिसनकोलाई हामीले सरसर्ती एकै वाक्यमा बुझ्ने हो भने ट्रान्जिसनले स्लाइडलाई डेकोरेसन गर्ने काम गर्छ। एउटा स्लाइड जस्तो यहाँनिर देखाएको छ नि, 1 number slide, 2 number slide, 3 number slide, एउटा स्लाइडबाट अर्को स्लाइडमा जाँदाखेरि कसरी चाहिँ यो जान्छ, स्लाइड कसरी सर्छ भन्ने कुरा त्यो ट्रान्जिसनले देखाउँछ भने एनिमेसनले चाहिँ स्लाइडभित्र रहेका अब्जेक्टहरूको डेकोरेसन गर्छ। एनिमेसन स्लाइडभित्र भएका अब्जेक्टहरूमा युज हुन्छ। हेर्नु, एनिमेसन भनेको चाहिँ स्लाइडभित्र रहेका अब्जेक्टहरूमा को डेकोरेसन गर्ने कुरा हो भने एउटा अब्जेक्टबाट अर्को अब्जेक्ट कसरी ल्याउने त स्लाइडमा आउँदाखेरि कसरी आउने, कोही माथिबाट उडेर आउनु पर्ला, कोही तलबाट आउनु पर्ला, कोही त्यहाँनिर फुत्त निस्किनु पर्ला। हो त्यसरी चाहिँ बनाउनेका लागि चाहिँ हामी एनिमेसनको युज गर्छौँ भने ट्रान्जिसन चाहिँ एउटा स्लाइडबाट अर्को स्लाइडमा जाँदाखेरि कसरी जाने त, यसलाई यता पुस गरेर जाने हो कि यो पाटो पुस गरेर जाने हो कि यता वाइप गरेर यसरी यो पाटोबाट जाने हो कि हो यसरी कसरी जाने हो त भनेर भन्नका लागि चाहिँ ट्रान्जिसनको प्रयोग हुन्छ। यसरी यो यसरी पो जाने हो कि दुईतिर छेडेर यतापट्टि जाने हो कि कट गरेर हो यसरी कसरी जाने भन्ने कुरा चाहिँ ट्रान्जिसनले जनाउँछ भने एनिमेसन भनेको चाहिँ स्लाइडभित्र भएका अब्जेक्टहरू कसरी चाहिँ आउने त, प्रस्तुत हुने त, कोही उडेर होलान्, कोही तलबाट आउलान्, कोही माथिबाट आउलान्, कोही बायाँबाट, कोही बायाँबाट आउलान्, हो यसरी चाहिँ आउने कुरा चाहिँ एनिमेसनको कुरा हो। र एनिमेसन र ट्रान्जिसनको कुरा चाहिँ त्यही हो। ट्रान्जिसनले स्लाइड सिँगार्ने र एनिमेसनले अब्जेक्ट सिँगार्ने काम गर्छ, हामी त्यसरी बुझ्न सक्छौँ। अब स्लाइड सो, स्लाइड सो भनेको हामीले बनाइसकेका स्लाइडहरूलाई सो गर्ने कुरालाई चाहिँ स्लाइड सो भनेर भन्छ। जस्तो अहिले मैले त्यहाँ सुरुमा के के स्लाइडहरू डेमोको रूपमा सो गरेको थिएँ, तपाईँले हेर्नु भएको थियो होला। स्लाइड सो भनेको त्यो हो। र स्लाइड सो गर्दा पनि के हुन्छ त, हामी स्लाइड सो गरिराखेका हुन्छौँ। जस्तो कुनै कन्टेन्ट बनाइरहेको छौँ भने आफूले बनाएको चाहिँ स्लाइड कस्तो भयो भनेर हामी सो गरिरहेका हुन्छौँ। त्यो सो चाहिँ बिगिनिङबाट गर्न सक्छौँ, सुरुदेखि नै 10-15वटा स्लाइड बनाएको छौँ, सुरुदेखि नै हेरौँ है भनौँ भने बिगिनिङबाट गर्न सक्छौँ। होइन, मैले बनाउँदै गरेको यो काम गर्दै गरेको स्लाइड चाहिँ कस्तो खालको एनिमेसन कस्तो भएछ भन्नको लागि चाहिँ हामी करेन्ट स्लाइडबाट गर्छौँ।
र यो स्लाइड सो भनेर भन्नेमा हामी यति कुराहरू पाउँछौँ। त्यसै गरी यसलाई चाहिँ अनलाइनमा प्रेजेन्ट गर्ने कुरा पनि हुन्छ। कस्टम स्लाइड सो भनेको यहाँ भएका स्लाइडहरू मध्ये कुन कुन स्लाइडहरूलाई चाहिँ सो गर्ने हो त भन्ने कुरा चाहिँ कस्टम स्लाइड सो भयो। सेटअप स्लाइड सो भनेको स्लाइडहरूको सेटिङ हो यो, अनि स्लाइडहरूलाई कुनलाई हाइड गर्न सकिन्छ। र त्यसै गरी अर्को कुरा अहिले मैले भनेको थिएँ, पावर पोइन्टमा हामी रेकर्डिङ पनि गर्न सक्छौँ। हाम्रा सामग्रीहरू, बनाएका सामग्रीहरू कक्षा कोठामा पढाए जस्तै गरेर आफ्नै भोइसमा रेकर्ड गर्न सकिन्छ भनेर मैले अहिले भनेको थिएँ। त्यो चाहिँ हामी रेकर्ड स्लाइडबाट गर्न सक्छौँ। यो रेकर्ड स्लाइड चाहिँ तल्ला भर्सनहरूमा छैन, मलाई छ जस्तो लागेको छैन, जस्तो 7मा छैन जस्तो लाग्छ, हेर्नु होला छ भने बेस्ट, तर छ जस्तो मलाई लागेको छैन।
7मा छैन होला सर, 7मा मेरो जानकारीमा भएसम्म छैन, 10बाट माथि मात्रै छ यो।
7मा 10बाट हो, त्यो माथि मात्रै छ, 7मा मलाई पनि भए जस्तो लागेको छैन। र यो स्लाइड रेकर्डबाट चाहिँ हामीले बनाएका स्लाइडहरू रेकर्ड गर्न सक्छौँ, त्यो पनि आफ्नै आवाजमा। यहाँ भएका प्रेजेन्टेसन के के हो कुरो कुरो रेकर्डिङ गरेर यसलाई बनाउन सक्छौँ। र पछि यो 19मा के अर्को सुविधा छ भने पछि यसलाई भिडियोमा एक्सपोर्ट गर्न सक्छौँ। MP4 video बन्छ, भिडियोमा एक्सपोर्ट गर्न सक्छौँ। र त्यो भिडियोमा गरेको एक्सपोर्टिङ चाहिँ सामग्री चाहिँ, भिडियो सामग्री चाहिँ यदि हामी कुनै दिन क्लासमा एब्सेन्ट भयौँ भने हाम्रा सहकर्मीहरूलाई लु आज यो चाहिँ प्ले गरिदिनु है क्लासमा भनेर चाहिँ उहाँलाई जिम्मा लगायो भने हामी एब्सेन्ट हुँदा पनि क्लास त्यहाँ चलाउन सक्ने अवस्था बन्छ। यदि बच्चाले क्लास मिस गरेछ भने उसलाई पनि त्यो सामग्री दिएर लु यसमा हेरेर तिमी तयारी गर है भनेर भन्न हामी सक्छौँ। लगभग म यहाँ पावर पोइन्टको यो सामान्य परिचयलाई यति नै म गर्छु र अब यसभन्दा पछाडि म एउटा सामग्री पनि बनाउँछु, किनभने हामीसँग धेरै टाइम पनि नरहला। सामग्री नै बनाइसके पछाडि भनेको हामी यी चिजहरू कसरी प्रयोग गर्ने भनेर हामी देख्नेछौँ। अर्को एउटा कुरा के छ भने थोरै भन्दै गर्दाखेरि एउटा कुरा चाहिँ प्लस जोड्न मन लाग्यो मलाई, यो रिभ्यू भ्यू एडिट्सहरू हामी त्यति धेरै प्रयोग नगर्ने भएकाले मैले गरिनँ। र अर्को एउटा कुरा चाहिँ के हुन्छ भन्नुहुन्छ भने एउटा ट्याबको बारेमा फेरि जानकारी गराउँछु। र त्यो ट्याब भनेको चाहिँ टुल ट्याब हो, एउटा टुल ट्याब हो। तपाईँले त्यहाँ रिबनमा हेर्नु भने देख्नुहुन्न, कुनै पनि टुल ट्याब देख्नुहुन्न। यहाँ माथि हेर्नु होला, यहाँ टुल ट्याब देखिँदैन। तर त्यो टुल ट्याब कति बेर आउँछ भने जति बेर हामी स्लाइडमा रहेका अब्जेक्टहरूलाई, वर्डमा पनि त्यस्तै हो, अब्जेक्टहरूलाई क्लिक गरेपछि आउँछ भने, र यहाँ पावर पोइन्टमा पनि स्लाइडमा रहेका अब्जेक्टहरूलाई हामीले क्लिक गऱ्यौँ भने त्यो टुल ट्याब एक्टिभ हुन्छ। जस्तो यहाँ माथि हेर्नु है त, म यहाँ क्लिक, हजुर
सर, एउटा अब्जेक्ट राखेर डिमो चाहिँ दिइहालौँ जस्तो लाग्यो मलाई।
म गर्न खोज्छु सर, यहाँ हेर्नु है, म एउटा यहाँनिर टुल ट्याब एक्टिभ गराउँछु। जस्तो मैले यहाँ क्लिक गरेँ, के भइरहेछ मेरो ल्यापटप फेरि, मैले यहाँ क्लिक गरेपछि माथि हेर्नु ड्रइङ टुल भनेर एक्टिभ भयो यहाँ माथि। यहाँनिर अब म बाहिर क्लिक गर्छु, हेर्नु है त्यो ड्रइङ टुल हट्छ, त्यहाँबाट हट्यो। अब फेरि क्लिक गर्छु, ड्रइङ टुल आउँछ। यदि तपाईँले यहाँ पिक्चर राख्नुभयो भने पिक्चर टुल भनेर आउँछ माथि, यहाँ भिडियो राख्नुभयो भने भिडियो टुल भनेर आउँछ माथि, त्यसै गरी यहाँ अडियो राख्नुभयो भने म्युजिक टुल भनेर आउँछ माथि। हो यसरी चाहिँ तपाईँले जे राख्नुहुन्छ नि त्यसको नामसँग सम्बन्धित भएर माथि यसको नाम आउँछ र पछाडि टुल आउने भएकाले हामी टुल ट्याब भन्छौँ। र यो टुल ट्याबमा भिडियो राख्नुभयो भने यहाँ फर्मेट र फर्मेटसँग प्लेब्याक भएर आउँछ, अडियोमा पनि त्यसै गरी आउने हो। अब यहाँ ड्रइङ टुल राख्नुभयो, यहाँनिर यसरी आयो, के अरे यो टुलमा गर्दा ड्रइङ टुलमा टेबल गर्नुभयो भने त्यसै गरी पनि माथि आउँछ, यो टुल ट्याब भन्छौँ। र यो यसलाई हामी फर्मेटमा क्लिक गऱ्यौँ भने अब यसभित्र काम गर्न सक्छौँ। जस्तो यहाँबाट हेर्नु होला, यहाँनिर यो यही चाहिँ सेपलाई, यही चाहिँ टेक्स्ट बक्सलाई फर्मेटिङ गर्ने कुराहरू हुन्छ। यहाँनिर हामी यहाँबाट यसको चेन्ज भएको गर्न सक्छौँ, हेर्नु देख्दै हुन्छ। यी कुन तपाईँलाई कुन आवश्यक हुन्छ त्यही चिज हामी हो यसरी हामी छान्न सक्छौँ। अब त्यसै गरी यहाँ हेर्नु होला, अर्को छ सेप फिल छ। यहाँ जब यहाँ सिलेक्ट भएको बेलामा मात्रै यो एक्टिभ हुने हो। यहाँ सेप फिल छ, यो सेप फिलमा तपाईँले गएर क्लिक गर्नुभयो भने यहाँ हेर्नु न, सेपमा कलर फिल गर्ने काम हुन्छ। यो सेपमा कलर फिल कुन गर्ने हो, यहाँ हामी सेपमा कलर फिल गर्छौँ। अब सेप आउटलाइन छ भनेको आउटलाइनको बाहिरको भाग हो आउटलाइन भनेको। यो सेप आउटलाइनमा क्लिक गरेर हामीले कुनै कलर छान्यौँ भने सेपको आउटलाइन त्यहाँ हेर्नु होला, त्यो निलो खालको भयो। अब त्यसो गरेर यहाँ गर्दा कालो हुन्छ, यहाँ तल गएर रातोमा गऱ्यो भने रातो नै हुन्छ। यो सेपको आउटलाइन हो यो। त्यसै गरी यहाँ टेक्स्ट सेप इफेक्ट छ, कस्तो खालको सेप बनाउने, इफेक्ट गर्ने सेप कस्तो खालको बनाउने, यहाँ छ विभिन्न इफेक्टहरू। यो स्पष्ट रूपमा चेन्ज भएको हामी यो सबै सेपहरूमा नदेख्न पनि सक्छौँ। यहाँ भइरहेछ, हेर्नु न, मैले यहाँनिर रिफ्लेक्सनवाला गरेको छु, यहाँ क्लिक गरेर तल रिफ्लेक्सन भइरहेछ, गरेर हेर्नु होला, गरेर हेर्नु भने देख्नुहुन्छ। यहाँ चाहिँ अहिले स्पष्ट नदेखिए नि यो देखिन्छ। त्यसै गरी सफ्ट एज भनेको छ, यी अनि बेबल भनेको छ। हो यस्ता विभिन्न खालका छ। हामीले गर्छौँ 3D rotation, यहाँनिर यी हो यसरी रोटेट कस्तो छ त्यस्तै गरी बस्छ यो सेपको। यहाँदेखि उताको फेरि टेक्स्टका लागि हो, यहाँसम्म टेक्स्टको लागि। अहिले यहाँ सिलेक्ट भइरहेछ, एमा क्लिक गरेँ गर्दा तपाईँले देख्नुहुन्न, मैले यो अर्को एमा गरेँ, यो निलो एमा गर्दा निलो नै अक्षर भयो, यसमा गर्दा यस्तै भयो यो अक्षर। यस्तै यहाँ थुप्रै छ वर्ड आर्टहरू, यो कुनै पनि एउटा छानेर क्लिक गर्न सक्नुहुन्छ। यो गरेँ अरे मैले, यही भयो। अब त्यस पछाडि यहाँ टेक्स्ट फिल छ। टेक्स्ट फिल भनेको यो टेक्स्टको अक्षरहरूलाई फिल गर्ने कुरा हो, कुन कलरको बनाउने टेक्स्ट फिल। अब टेक्स्टको आउटलाइन छ, यसको बाहिरी भाग कस्तो कलरको बनाउनु त आउटलाइन चेन्ज भएको देखियो यहाँनिर। त्यसै गरी टेक्स्टको इफेक्ट छ, कस्तो खालको बनाउने, स्याडोवाला बनाउने कि कस्तो गर्ने के गर्ने भन्ने कुरा यहाँ देखियो। रिफ्लेक्सन, यो तलपट्टि रिफ्लेक्सन देख्नुहुन्छ, हेर्नु त यहाँ मैले गर्दा तलपट्टि अर्को पनि देखिरहेको छ रिफ्लेक्सन यहाँ छ र स्पष्ट देखिएन भने गरेर हेर्नुला देखिन्छ। त्यसै गरी ग्लो, बेभल हो यसरी थुप्रै छ। रोटेसन, टेक्स्टै रोटेसन भयो, त्यहाँ टेक्स्टै रोटेसन भइरहेको छ। अब एबिसी ट्रान्सफर्म भनेको चाहिँ यो तपाईँले कहिलेकाहीँ कर्भ बनाउनु पर्ने हुन्छ घुमाएर यसरी, कहिलेकाहीँ कसरी बनाउनु पर्ने हुन्छ। यहाँ जस्तो खालको देखिन्छ, यहाँ जुनमा क्लिक गर्नुहुन्छ त्यही बन्ने हो त्यो टेक्स्टलाई हामीले छानेर बनाइसके पछाडि। हो यो कुरा चाहिँ टुल ट्याबभित्र हामी पाउँछौँ। त्यसै अरू कुराहरू ब्रिङ फरवार्ड, ब्रिङ ब्याकवार्ड, यो पनि हामी काम गर्ने गर्छौँ। ब्रिङ फरवार्ड भनेको यो अब्जेक्टलाई क्लिक गरेर यो अब्जेक्टलाई अगाडि ल्याउनु पर्यो, अर्को अब्जेक्टको माथि ल्याउनु पर्यो भने ब्रिङ फरवार्डमा क्लिक गर्छौँ। अनि ब्रिङ ब्याकवार्ड भनेको पछाडि लाने कुरा हो। यी कुराहरू चाहिँ टुल ट्याबमा छन्। अब म एउटा उनी बनाउँछु, लेसन प्लानकै उसमा जान्छु, म यसलाई ब्ल्याङ्क स्लाइड बनाउँछु। यसलाई मैले ब्ल्याङ्क स्लाइड बनाएँ किनभने काम गर्नु अलिक सजिलो ब्ल्याङ्क स्लाइडमा हुन्छ। अब हेर्नु होला, ब्ल्याङ्क स्लाइड बनाएर एउटा सेप लिउँ। मैले सेपमा क्लिक गरेँ। सेपमा क्लिक गरेर माउस पोइन्टर तल झार्ने बित्तिकै यो प्लसमा चेन्ज भयो। हेर्नु होला, तपाईँले टेक्स्ट बक्समा क्लिक गरेर माउस पोइन्टर तल झार्नुभयो भने यो क्रस जस्तोमा भयो। सेपमा लिए पनि हामी लेख्न सक्छौँ, यो टेक्स्ट बक्समा लिए पनि लेख्न सक्छौँ। किन मैले सेपै लिएँ भने यसमा अब आउटलाइनहरू दिइराख्ने अरू झन्झट पर्दैन, किनभने यहाँ हेर्नु है त, यो सेपमा सेप यस्तो गरेर बसिदिन्छ। सेपमा गऱ्यो भने तपाईँ सेपमा क्लिक गर्नुहुन्छ, सेपमा क्लिक गरिसकेर यो सेपमा क्लिक गरिसकेर माउसको लेफ्ट क्लिक थिचेर ड्र्याग गर्नुहुन्छ र बाई डिफल्ट नै यो ब्लू कलरको आउँछ। यसलाई हाम्रो कलर चेन्ज, हामी कलर चेन्ज गर्न सक्छौँ। अब टेक्स्ट बक्समा गऱ्यो भने चाहिँ त्यो अवस्था रहँदैन, यसरी आउँछ। अनि यहाँ लेख्न सक्छौँ हामी, यो यसरी लेख्न सक्छौँ यहाँनिर। र यो लेख्दै गरेपछि भरे यसको आउटलाइन चेन्ज गर्नु पर्ला, कलर फिल गर्नु पर्ला, यो सबै थोक गरिरहनु पर्ने पनि हुनसक्छ। यस हामी यो त्यो पनि गर्नुपर्ने हुन्छ र यसमा चाहिँ यही कलर छोड्छु है भन्दा पनि पाइन्छ। त्यही भएर मैले के गरेँ त यो सेप टेक्स्ट बक्स लिनुभन्दा सेप नै लिएँ। जुन लिएर गर्न पनि सकिन्छ, हामीले काम गर्ने हो, जुन लिए पनि हुन्छ। यसमा त्यस्तो फरक हुँदैन है लेख्ने गर्ने बेलामा। हामी सेपलाई टेक्स्ट बक्सलाई सेपमा परिवर्तन गर्न पनि सक्छौँ भरे यसरी एनिमेट गरेर। अब यो हामीले एउटा ड्यासबोर्ड बनाउन खोजिरहेका छौँ। अघि मैले एउटा देखाएको डेमो जस्तो यहाँ सरहरूले अघिदेखि भनिराख्नु भएको छ, सर एउटा चाहिँ डेमो गरेर देखाउन, त्यो यहाँ हुँदैन भन्नुभएको छ। यो
कुराको कुरा गर्नुभएको थियो, मैले हुँदैन भनेको सर, यो
ए जियो जेब्राको कुरा छैन, ए जियो जेब्राको कुरा छैन सर, ठिक छ।
हाम्रो क्लासमा हुँदैन भनेको कि।
अनि अब यहाँनिर मैले यो एउटा सेप लिएँ। अब यो सेपमा मैले पढाउने एउटा विषय राखेँ मैले। ल क्लास 4 लेखेँ मैले यहाँ, CLASS class 4 लेखेँ। अब हेर्नु है, मैले क्लास 4 लेखेको साह्रै सानो भयो, यो सेप साह्रै ठुलो भयो। अब के गर्न सक्छौँ त, यत्रै हामीलाई चाहिन्छ भने ठिक छ भन्ने लाग्यो भने हामी यसलाई यसरी सेलेक्ट गरिसके पछाडि यसरी घट्छ। हेर्नुलाई ड्र्याग गर्ने हो, क्लिक गरी गरी ड्र्याग गरेर यसरी घटाउन बढाउन सक्छौँ। होइन मलाई अलिक ठुलै चाहिन्छ, अक्षर चाहिँ ठुलो बनाउनु पर्छ भन्ने भयो भने तपाईँ सेपमा यसै गरी सिलेक्ट भइराखेको अवस्थामा यहीँ गएर अघि एबिसी एले यसरी हामी बढाइदिन सक्छौँ, अथवा यो फन्टको उसमा गएर यसरी बढाइदिन पनि सक्छौँ। अब यसरी बढाउँदै जानुभयो, मलाई ठुलै फन्ट चाहिएको थियो तर यस्तो पो भयो त भन्ने हुन्छ क्या कहिलेकाहीँ। यस्तो भयो त भन्दा के गर्नु त, हामी यहीँबाट यसको सेप बढाइदिन्छौँ। सेपको साइज जब बढाउँछौँ त्यो त्यहीँ अट्ने गरी आफै बस्छ। अब यति गरेर क्लास 4 लेख्यौँ। यो क्लास 4 लेखेको चाहिँ मलाई चाहिँ रातोमा सेतो बनाउनु परेको थियो अथवा अर्कै कलर चेन्ज गर्नु परेको थियो भने फेरि तपाईँ के गर्नुहुन्छ, यो टुल ट्याब एक्टिभ हुन्छ। यहाँ क्लिक गरेर सिलेक्ट गरिसके पछाडि यो फर्मेटमै जानुहुन्छ अनि यहीँबाट हेर्नु होला, यहाँबाट गर्दा पनि हुन्छ, यो तपाईँले नि यहाँबाट गर्नुभयो पनि हुन्छ, कस्तो चाहिन्छ भनेर भन्ने कुरा। यसरी गर्नुभयो भने पनि यो चेन्ज भयो। होइन फिल यहाँ सेप फिलमा गएर गर्छु भन्नुभयो भने पनि यो चेन्ज हुन्छ। यो सेपको फिल कुनै पनि फिल हामी बनाउन सक्छौँ, कुन राम्रो लाग्छ, त्यो कुन सुहाउँदिलो हुन्छ त्यसैलाई तपाईँले यो छान्न सक्नुहुन्छ। र त्यस पछाडि अर्को छ सेपको आउटलाइन। अघि पनि मैले कुरा गरेको छु सेपको आउटलाइनलाई। अब यहाँ यो आउटलाइनमा क्लिक गर्नुभयो भने आउटलाइनको कलर बढाउन गर्न सक्छ, के अरे कलर चेन्ज गर्न सक्नुहुन्छ। यहाँ हेर्नु न, यो सानो यो अलिअलि रातो थोरै देखिरहेको छ, यो त साह्रै सानो भयो भन्ने भयो भने फेरि आउटलाइनमै जानु होला। यहाँ वेट छ, वेट बढाइदिनु होला। हो यसरी वेट बढाइदिनु भयो भने त्यो के भयो त अलिक ठुलो, यो आउटलाइन अलिक ठुलो देखियो। यहाँसम्म गर्दै हुनुहुन्छ होला, केही समस्या भयो भने भन्दै गर्नु होला, त्यहाँ च्याटमा प्रकाश सरले मलाई रिले गर्नुहुनेछ। अब यस पछाडि यो क्लास 4 भनेर बनाएँ मैले। अब यस पछाडि के त यो एउटा बनिसकेको छ। अब यसको मुनिपट्टि अर्को फेरि ल्याउनलाई यहाँनिर गएर फेरि यहाँ सेपमा जाने अनि कोर्ने त्यही मिलाउने गरिरहनु, झन्झट गरिराख्नु पर्दैन। हेर्नु है, यसो गर अनि फेरि त्यहाँ अक्षर लेख के गर, सबै झन्झट गरिराख्नु पर्दैन। यो जस्तै अर्को सेप हामी बनाउन सक्छौँ। यसका लागि के गर्नु होला, यो सेपलाई सिलेक्ट गर्नु होला र कन्ट्रोल र डी प्रेस गर्नु होला, यो डुप्लिकेट बन्छ। सम्झिनु, कन्ट्रोल र डी, सेपलाई सिलेक्ट गर्ने, यसलाई म डिलिट गरेँ, सेपलाई सिलेक्ट गर्ने अनि कन्ट्रोल र डी प्रेस गर्ने, यो डुप्लिकेट बन्यो। अब तपाईँलाई कहाँ चाहिएको छ त्यहीँ लगेर राख्नुहुन्छ यो। अब यहाँनिर यो क्लास 4 को सब्जेक्ट लेखौँ, एसयुबी मात्रै लेखेँ मैले, साइन्स लेखेँ मैले, साइन्स लेखेँ। अब हेर्नु त अघि जस्तै भयो, साइन्स चाहिँ यहाँनिर भयो, अरू चाहिँ कता हरायो कता हरायो। अब के गर्ने, फेरि सिलेक्ट गर्ने यहाँनिर यसलाई। यस्तो भएको बेलामा सिलेक्ट हुँदा यो यसरी नहुन पनि सक्ने हुन्छ, हेर्नु यी नमिल्न पनि सक्छ। त्यसमा यो सेप पुरैलाई गरेर चाहिँ तपाईँ सिलेक्ट गरेर यसरी तानिदिनु। यो सबै साह्रै ठुलो भयो भन्ने भयो भने त अघि फन्ट घटाउने कुरा अघि जस्तो हो, तपाईँलाई यहाँ गएर घटाउनु पनि सक्नुहुन्छ यसलाई फन्टको साइजमा गएर, अथवा यो सानो उयो लेखेकोमा क्लिक गरेर घटाउन पनि सक्नुहुन्छ। जसरी तपाईँलाई सजिलो लाग्छ त्यसै गरी गर्नुला। सब्जेक्ट साइन्स भनेर यहाँ मैले लेखेँ, मैले पढाउने सब्जेक्ट क्लास 4 को साइन्स रहेछ। अब त्यस पछाडि यहाँ तल यो सब्जेक्ट साइन्स भनेर भन्नेलाई पनि तपाईँ चेन्ज गर्न सक्नुहुन्छ अघि जस्तै गरी। यो चाहिँ फर्मेटमा गएर यो अर्कै बनाइदिन्छु है भन्ने भयो भने क्लास र सब्जेक्टको बेग्ला बेग्लै हुन्छ है भनेर बनाउन सक्यो। अब यसैलाई फेरि कन्ट्रोल र डी गर्नु, अर्को बनाउनलाई फेरि कन्ट्रोल र डी गरेँ मैले, त्यसै गरी अर्को बनाउँ, फेरि कन्ट्रोल डी गरिरहेँ। कतिवटा चाहिएको छ मलाई यस्तो सेपहरू, त्यतिवटा हामी यहाँ बनाउन सक्छौँ। यसलाई मिलाएर राखौँ, देख्दाखेरि पनि राम्रो जस्तो देखियोस्। तिनवटा यता भएछ, फेरि अरू पनि धेरै चाहिने भयो भने यसरी सेलेक्ट गर्नु होला, धेरैवटा चाहिने भयो भने यसरी गर्दा तिनटै सेलेक्ट भयो, फेरि कन्ट्रोल डी गरिदिनु भने अरू छवटा भयो, ए छवटा भयो। अब यहाँ हामीले कक्षा 4 को साइन्स पढाउनु पर्ने भयो। लेसन पनि यहाँनिर कति कुन लेसन हो त्यो लेसन पनि यहाँनिर लेखिराखौँ। कक्षा 4 को साइन्सको लेसन 1 यहाँ मैले लेख्न आँटेँ। अब यहाँ लेसन 1 भनेर लेखेँ, यसलाई पनि सिधा मिलाएरै राखिदिन्छु म। अब लेसन 1 पढाउँदाखेरि हामी कक्षामा जाँदा लेसन प्लान बनाउनलाई के गर्छौँ त भन्दा सबैभन्दा पहिलो कुरा हाम्रो के हुन्छ, अब्जेक्टिभ हुन्छ होला, अब्जेक्टिभ्स भयो। त्यस पछाडि दोस्रो अर्कोमा छ मेटेरियल्स, मेटेरियल्स हुन्छ। अब अर्कोमा छ यहाँनिर एक्टिभिटिज, एक्टिभिटिज चाहिँ राम्रो स्पेलिङ लेखिएन कि क्या हो। अनि त्यस पछाडि अर्को छ एक्टिभिटिज पछाडि इभ्यालुएसन होला। तपाईँहरू के के राख्नुहुन्छ, टेक्स्ट बुकहरू के के सबै आफूलाई आवश्यक पर्ने कुराहरू राख्न सक्नुहुन्छ। यसमा कुनै केही छैन, यही राख्नुपर्छ भन्ने छैन। मैले यो युनिभर्सल कुराहरू जो जो चलिरहेको छ त्यही कुरालाई मात्रै राखेको। यस पछाडि छ होमवर्क, होमवर्क भनेर राखेँ। अब यो एउटा बढी भएछ भने यसलाई डिलिट गरिदिन पनि सकियो।
अब त्यस पछाडि हेर्नु होला है, यति गरेपछि हामीले फर्स्ट स्लाइडको एउटा काम सक्यौँ, फर्स्ट स्लाइडको एउटा काम सक्यौँ। अब त्यस पछाडि हाम्रो काम के रहन्छ त भन्दा सेकेन्ड स्लाइडमा जाने हो। यो सेकेन्ड स्लाइड बनाउनु लागि केही गर्नै पर्दैन। यहाँनिर यही स्लाइडमा, यही माथि भएको स्लाइडमा यो स्लाइडको प्रिभ्यू छ सानो, त्यसमा गएर क्लिक गरेर कन्ट्रोल टी गरिदिनु भयो भने त्यस्ता जस्ता तस्तै स्लाइड बन्छ। के गर्न सक्यो त? यही स्लाइडमा यही सानो प्रिभ्यूमा गएर कन्ट्रोल टी गर्ने। मैले यो डुप्लिकेटै किन गरेँ त भन्दा माथिल्लोमा भएका कुराहरू तल्लोमा पनि लगभग लगभग धेरै जसो जस्तो यो सब्जेक्ट साइन्सलाई माथितिर सार यहाँनिर अब्जेक्टिभहरू के के लेख्नुपर्छ मिल्छ भनेर मैले त्यो गरेँ। तपाईँले न्यू स्लाइड गरेर पनि गर्नुहुन्छ। न्यू स्लाइड गर्नु भने चाहिँ नयाँ कुरा सबै यो टेक्स्ट बक्स, यो सेप ल्याउने, के गर्ने यताउति सबै थोक पर्छ। अब यही गऱ्यो भने चाहिँ के सजिलो भयो त मलाई, म क्लास 4 हटाइदिन्छु यहाँबाट, मलाई सेकेन्ड स्लाइडमा क्लास 4 चाहिएको छैन। अनि त्यस पछाडि यो सब्जेक्ट साइन्स मलाई चाहिन सक्छ भने म लगेर यहाँ राख्छु। अनि मलाई चाहिएको भनेको सेकेन्ड स्लाइडमा अब्जेक्टिभ मात्रै हो, अरू केही पनि चाहिँदैन मलाई। अब यति दुईवटा गरेर यसलाई मैले डिलिट गरिदिएँ। यति भएपछि यो दोस्रो स्लाइड पनि म यहाँ बनाउँछु। अब यहाँ हेर्नु होला, यसको फर्स्ट लेसनको, फर्स्ट यो जुन लेसन छ हामीले गरेको, यो फर्स्ट लेसनको अब्जेक्टिभहरू यहाँ राख्ने हो। फर्स्ट लेसनको अब्जेक्टिभहरू, फर्स्ट लेसन चाहिँ के छ त केही थाहै छैन। अब त्यसका लागि हामी टिचरहरूसँग के हुनुपर्छ त भन्दा हाम्रो कम्प्युटर, ल्यापटप अथवा मोबाइल, हामी जे छ एन्ड्रोइड मोबाइलहरू, त्यसमा हामी टिचरका लागि हामीले पढाउने टेक्स्ट बुक्स र बुक, करिकुलम, टिचर गाइड के के उपलब्ध छ त्यो सबै हुनुपर्छ। अब त्यो चाहिँ कहाँबाट ल्याउने त भन्नु होला फेरि। अब त्यो कहाँबाट ल्याउनुहुन्छ भने ब्राउजर खोल्नुहोस्, पहिले ब्राउजर खोल्नुहोस्। तपाईँको कम्प्युटरमा मोजिला फायरफक्स होला, यहाँ मोजिला फायरफक्स होला अथवा गुगल क्रोम होला अथवा इन्टरनेट एक्सप्लोरर होला, माइक्रोसफ्ट एज होला अथवा टच ब्राउजर के छ त्यो खोज्नु होला। र त्यो गरिसके पछाडि यहाँनिर हामी के गर्न सक्छौँ, यसबाट चाहिँ www dot यहाँ माथि गएर cdc.gov.np राख्नु होला, .cdc.gov.np गरेँ मैले, cdc.gov.np गरेँ। अब यस पछाडि हाम्रो नेटको स्पिड अनुसार यो खुल्दै गर्छ। यो खुल्दै गर्दा हामी अरू काम गर्दै गरौँ, यहाँनिर अरू स्लाइडहरू बनाउँदै गरौँ। अब स्लाइड नम्बर 2 मा अब्जेक्टिभ राख्नुपर्छ, अहिले राखौँला एकछिनमा। स्लाइड नम्बर 3 मा यो सब्जेक्ट साइन्स चाहिन्छ भने चाहिन्छ, चाहिँदैन त्यसलाई पनि हटाइदिए भयो। स्लाइड नम्बर 3 मा मेटेरियल्स, MATERIALS, materials भनेर भन्ने छ स्लाइड नम्बर 3 मा। त्यो म किताब डाउनलोड हुँदै गर्छ, यो भएन होइन त, यो कहिलेकाहीँ यसरी हुँदैन कि नहुँदाखेरि मैले के गर्ने गरेको छु भन्नुहुन्छ भने यही यहाँ सर्च बारमा गएर गुगल गर्ने, गुगलबाट छिटो हुन्छ, google.com गरेँ, google.com गरेर चाहिँ यहाँ सी मात्रै गर्दा करिकुलम डेभलपमेन्ट सेन्टर आयो। करिकुलम डेभलपमेन्ट सेन्टर भनेर टाइप गर्नु होला गुगलमा, त्यस पछाडि खोल्नु होला। त्यो ब्राउजरबाट खुलेन भने कहिलेकाहीँ त्यस्तो भयो भने यसरी जान पनि सकिन्छ। करिकुलम डेभलपमेन्ट सेन्टर भनेर यहाँनिर क्लिक गर्नु होला। अब यहाँ आयो करिकुलम डेभलपमेन्ट सेन्टर आयो। अब हामीलाई चाहिएको बुकहरू, हामीलाई चाहिएको टिचर गाइडहरू पाउने ठाउँ यही हो। हेर्नु, सरकारी जुन पाठ्यक्रम विकास केन्द्रले डेभलप गरेका चिजहरू जति सबै पाउने ठाउँ हाम्रा लागि यही हो। र यसमा सिडिसी लाइब्रेरीमा जान सक्नुहुन्छ तपाईँ। सिडिसी लाइब्रेरीमा गएर हामी यो लाइब्रेरी नै आयो। सिडिसी लाइब्रेरीमा क्लिक गरिसके पछाडि हामीलाई चाहिएको टेक्स्ट बुक हो। टेक्स्ट बुक पनि कुन चाहिएको यहाँ हेर्नु, देखाइरहेको छ। टेक्स्ट बुक कुन चाहियो, 4 र 5 को चाहियो, किनभने हामी 4 कक्षाको साइन्सको बनाउँदैछौँ। कक्षा 4 कक्षा 5 खुल्यो देखियो यहाँ। कक्षा 4 मा क्लिक गर्नु, कक्षा 4 मा क्लिक गर्नु। अब तपाईँले खोज्ने भन्दा my science and यो यहाँ छ इङ्ग्लिस भर्सन। तपाईँ यदि इङ्ग्लिस मिडियममा गर्दै हुन्छ भने इङ्ग्लिस भर्सन खोज्नु, नेपाली मिडियममा गर्नुहुन्छ भने यहाँ ब्राउज नेक्स्टमा जानु होला। ब्राउज नेक्स्टमा गइसके पछाडि अरू पनि देखाउँछ है, मेरो विज्ञान कक्षा 4 भनेर भनौँ। म अहिले इङ्ग्लिस मिडियमकोबाट गर्दै गरेको हुनाले म चाहिँ इङ्ग्लिस मिडियमको साइन्स खोजेँ। यहाँ छ my science and health and physical भनेर भनेको छ। अब तपाईँको यहाँ तलतिरपट्टि यस्तो दिएको छ, यहाँ जानु भने ओपन लिङ्क भनेर देखाउँछ। ओपन लिङ्कमा क्लिक गर्नुहोस्। ओपन लिङ्कमा क्लिक गरिसके पछाडि यो साइन्स बुक देखायो। अब त्यसलाई तपाईँ डाउनलोड गरिदिनु होला। तपाईँले यो ब्राउजरको सेटिङमा डाउनलोड हुँदाखेरि मलाई सोधेर डाउनलोड गर्ने ठाउँ कहाँ हो भनै भन्नुभएको छ भने यसरी देखाउँछ यहाँ। यसलाई मलाई सोधिराखेको कहाँ राखौँ भनेर सोधेको होइन भने डाइरेक्ट तपाईँले केही सेटिङ गर्नुभएको छैन भने डिफल्ट डाउनलोड्समा गएर बस्छ। त्यो डाउनलोड्स भन्ने यहाँदेखि देख्नु भएको छ है, यो डाउनलोड्सभित्र गएर आफै बस्छ, त्यहाँ गएर तपाईँले खोज्न सक्नुहुन्छ त्यो बसेको चिजलाई। र यहाँ यति गरेर मैले सेभ गरेँ भने यो के त डेस्कटपको पाठ्यक्रमभित्र, पाठ्यक्रम भन्ने भित्रमा गएर बसेँ भनेको छु। साइन्स बुक त्यहाँ गएर बस्यो, अब साइन्स बुक त्यहाँ भयो। अब 4 र 5 मा पढाउँदै गर्दा हामीलाई 4 र 5 को टिचर्स गाइड पनि त चाहियो नि त, टिचर्स गाइड पनि चाहियो होला। अब टिचर्स गाइडमा हेरौँ है त छ कि छैन। टिचर्स गाइड भनौँ 4 र 5, कक्षा 4 को टिचर्स गाइड, कक्षा 4 को टिचर्स गाइडमा साइन्सको चाहियो मलाई। टिचर्स गाइड इङ्ग्लिस 5 को रहेछ, 4 को रहेछ, विज्ञान स्वास्थ्य शारीरिकको भनेर नेपाली भर्सनको छ। नेपाली भर्सनको भए पनि कुराकानी त उस्तै उस्तै हो, ठ्याक्कै त्यही कुरा चाहिँ म लिएर आउन सक्दिनँ किनभने इङ्ग्लिसमा ट्रान्सलेट गरेर लेख्नु पर्ने हुनसक्छ। ल मैले ठिकै छ, टिचर्स गाइड ए शिक्षक निर्देशिका मेरो कक्षा 4 भनेर नेपाली भर्सनको भेट्यो, यही पनि मलाई हेल्पफुल त हुन्छ, मैले यसलाई डाउनलोड गर्न सक्छु। यो टिचर्स गाइड यो पनि नेटको अनुसार त्यहाँ गएर डाउनलोड गरेर बस्छ। अब यति गरिसके पछाडि हेर्नु होला, यो डाउनलोड हुन मानिरहेको छैन, डाउनलोड किन भएको छैन पनि। अब यति गरिसके पछाडि मैले आफूलाई चाहिने सामग्रीहरू जम्मा गरेँ। अब के गर्न सकियो त, अब यहाँनिर अब्जेक्टिभमा जान्छु म। अब्जेक्टिभमा जाँदाखेरि मलाई चाहिएका अब्जेक्टिभ्सहरू यहाँ डाउनलोड भर्खर हुँदैछ यसले। अब मलाई चाहिएको अब्जेक्टिभ्सलाई चाहिँ यहाँनिर इन्क्लुड गर्नुपर्ने भयो। इन्क्लुड कहाँबाट गरेँ त भन्दा त्यही अहिलेको टिचर्स गाइडबाटै खोज्ने हो। टिचर्स गाइडमा गएर चाहिँ हेरौँ एकचोटि, मेरो पाठ्यक्रमभित्र बसेको छ यहाँ, यसमा भएको डेस्कटपमा भएको पाठ्यक्रम भनेर भन्ने फोल्डर छ, त्यो पाठ्यक्रम भन्ने फोल्डरभित्र बसेको छ। त्यही फोल्डरै म देख्न गाह्रो भइसक्यो र यहाँ एउटा फोल्डर यहाँ छ, यहाँ लसीमा छ, यहाँ रहेछ, यहाँ अलिकति भयो। र यो पाठ्यक्रमभित्र बसेको फोल्डर अहिलेको 4 कक्षाको, यो 4 कक्षाको नेपाली भनेर भनौँ यहाँनिर, यो 4 को नेपाली होइन मैले गरेको, टिजी साइन्स यहाँनिर छ, यी टिजी साइन्स भनेर भनौँ। टिजी साइन्समा म क्लिक गर्छु। टिजी साइन्समा क्लिक गरेर त्यसको उद्देश्य लाने हो मैले त्यहाँनिर। त्यो उद्देश्य कसरी लाने भनेर भन्ने कुरा पनि म यहाँनिर गरेर देखाउँछु। यो खुल्छ। अब यो मेरो विज्ञान तथा स्वास्थ्य शारीरिक भनेर भन्ने खुल्यो। मैले पाठ 1 उद्देश्य हेर्नुपर्ने छ। यो चाहिँ नेपालीबाट खुलेको छ, केही छैन नेपालीबाट खुल्यो भने मलाई त पाठ 1 त ढाड भएका र नभएका जनावरहरू भनेर भन्ने रहेछ। त्यसको उद्देश्य के छ त? विज्ञान ढाड भएका र यो पाठको अन्त्यमा विद्यार्थीहरू ढाड भएका र नभएका जनावरहरू चिन्न सक्षम हुनेछन् भनेको छ। अब यसलाई मैले इङ्ग्लिसमा ट्रान्सलेट गरेर राखिदिए भइहाल्यो नि त, इङ्ग्लिसमै ट्रान्सलेट गरेर लगेर राखिदिए भइहाल्यो। ल म यहाँनिर हेर्छु यो अब्जेक्टिभ, यसैलाई म एउटा कन्ट्रोल डी गरेँ, यो सेपलाई नै on the completion of this lesson the ST students will be able to के भनेको छ नो भनेर भनौँ, able to distinguish vertebrate and invertebrate animals. मैले यहाँ के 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 टाइप गरेँ अहिले म यहाँ देखाउँदैछु। जस्तो हामीले चाहिँ यहाँबाट टाइप गरिरहेको थियौँ, यसलाई म फन्ट घटाउँछु, एकैचोटि गरिसकेँ, गर्न खोजेको हो। यहाँनिर कतिवटा कुरा रङ भइसकेछ यहाँनिर गर्दा गर्दै। ल जेसुकै होस्, रङ राइटलाई यसलाई छोड्यौँ। यसरी हामी यहाँनिर ऊ राख्न सक्छौँ, अब्जेक्टिभ यसरी राख्न सक्छौँ। यो मैले यसलाई रङ लाइटको कुरालाई हेरिरहने सरहरू, यो आफै तपाईँ रङ राइट बनाउनु होला। र यसको पनि हामी फर्म यसलाई चेन्ज गर्न सक्छौँ।
यसलाई मैले चेन्ज गरेर यस्तो बनाइदिएँ। यो मेरो अब्जेक्टिभ्सको भयो, कतिपय कुरा रङ भयो, कति कुरा राइट भयो, छोडिदिउँ यसलाई। यो अब्जेक्टिभ भयो। अब यहाँ हेर्नु होला, यसलाई एनिमेट गर्ने कुरामा म जान्छु। अब यो सेकेन्ड स्लाइड, अब के पनि अर्को कुरा आउँछ भन्नुहुन्छ भने यो पछाडिको स्लाइडको ब्याकग्राउन्ड चाहिँ सेतो खालको भयो, होइन म सेतो खालको राख्दिनँ भन्ने लाग्छ पनि आउन सक्छ क्या। गर्दै लाग्दा त अनेक पो आउँछ त, गर्दै लाग्दाखेरि यो गर्न पाए हुन्थ्यो, त्यो गर्न पाए हुन्थ्यो भनेर भनौँ, नगरुन्जेल चाहिँ बरु गर्दै गर्दैन, ए हुन्छ चल्छ भनेर चाहन्छ, तर जब गर्न थालिन्छ यो पनि गर्न पाए हुन्थ्यो, त्यो पनि गर्न पाए हुन्थ्यो भनेर भन्ने हुन्छ। त्यस कारणले यसको ब्याकग्राउन्ड चेन्ज गर्नका लागि चाहिँ हामी के गर्न सक्छौँ भने यसमा राइट क्लिक गर्नु होला, यही स्लाइडमा यहीँ राइट क्लिक गर्नु होला। राइट क्लिक गरिसके पछाडि यहाँनिर तपाईँ फर्मेट ब्याकग्राउन्डमा जानु होला। फर्मेट ब्याकग्राउन्डमा गइसकेपछि यो इन्टरफेस खुल्छ फर्मेट ब्याकग्राउन्डको। यो इन्टरफेस खुलिसके पछाडि तपाईँ त्यहाँबाट के गर्ने, यहाँबाट हेर्नु न, ग्रेडियन्ट फिलमा क्लिक गर्नुहुन्छ भने यहाँनिर यस्तो देखाउँछ, पिक्चर टेक्स्चरमा क्लिक गर्नुहुन्छ भने यस्तो देखाउँछ। अब यसका पनि थुप्रै कुराहरू छन् चेन्ज गर्न सक्ने, हामीले चेन्ज गर्न सक्छौँ। यहाँ छेउमा गएर हेऱ्यो भने अरू पिक्चरका कुराहरू देखाउँछ, कुन चाहिँ गर्ने हो, यसरी फरक खालको तपाईँले राख्न सक्नुहुन्छ। होइन पिक्चर फिल गर्छु, प्याटर्न फिल गर्छु भन्नुहुन्छ भने यस्तो खालको देखाउँछ तपाईँको आवश्यकता अनुसार। यसको पनि कलर कस्तो बनाउने हो, यहाँनिर कलर चेन्ज गर्ने ठाउँ छ, कलर अप्सन छ। हाइट ब्याकग्राउन्ड गर्नुभयो भने यो ब्याकग्राउन्ड, यो यहाँ भएको पहिलेको ब्याकग्राउन्ड, यो जुन डिजाइनमा ल्याएको ब्याकग्राउन्ड थियो त्यो हाइट पनि हुन्छ। र यसरी तपाईँ आफ्नो आवश्यकता अनुसार ब्याकग्राउन्ड चेन्ज गर्नुहुन्छ। ल मैले चाहिँ यहाँनिर गएर एउटा ब्याकग्राउन्ड राखेँ, यही ब्याकग्राउन्ड राखेँ, ल एउटा ब्याकग्राउन्ड मैले राखेँ। र यो के छ भन्नुहुन्छ भने यो ब्याकग्राउन्ड चाहिँ, यो राखिएको ब्याकग्राउन्ड चाहिँ तपाईँ यसैमा राख्ने हो कि सबैमा राख्ने हो भन्ने कुरा पनि आउँछ। यसैमा राख्ने हो भने केही नगर्नु होला, सबै राख्ने हो भने एप्लाई टु अल गर्नु होला। यसैमा मात्रै राख्ने हो, यो चाहिँ एक खालको बनाउँछु भन्ने हो भने केही नगर्नु, होइन सबैमा जाओस् न यो ठिकै छ भन्ने लाग्छ, एकै खालको सबै बनाउँछु भन्ने लाग्यो भने यसलाई एप्लाई टु अल गरिदिनु होला। एप्लाई टु अल गरेपछि फर्स्ट सेकेन्ड कुन सबै यहाँ भएका सबै स्लाइडको ब्याकग्राउन्ड चेन्ज भयो। अब यो ब्याकग्राउन्ड चेन्ज गर्ने कुरा पछि अब हामी एनिमेसनमा जान्छौँ। यो एनिमेसन यहाँ हेर्नु होला। यो अब यहाँनिर हामीले स्लाइड सो गर्दा यसलाई स्लाइड सो गरेर हेर्छु ल, म सेकेन्ड स्लाइडलाई एकचोटि स्लाइड सो गरेर हेर्छु। म करेन्ट स्लाइडमा जान्छु, यही काम गरिरहेको स्लाइडलाई गर्नुपर्छ भने करेन्ट स्लाइडमा जाने हो। करेन्ट स्लाइडमा गएर मैले स्लाइड सो गर्दा यो तिनटै चिज एकैचोटि आयो यहीँ। तर हामीलाई चाहिँ के लाग्छ यो गर्दै जाँदा, मैले अघि नै पनि भने, गर्दै जाँदाखेरि हामीलाई के लाग्न सक्छ भने यो पनि गर्न पाए हुन्थ्यो, त्यो पनि गर्न पाए हुन्थ्यो, फलानाले देखाएको यस्तो हो, मैले पनि यसै गर्न पाए हुन्थ्यो भन्ने लाग्छ नै। त्यसो हुँदाखेरि यो तिनटै चिज नआओस्, यो तिनवटा चिज चाहिँ मेरो आफ्ना आफ्ना इसारामा चलोस् है भन्ने हो भने चाहिँ अब एनिमेसन गर्ने हो। हेर्नु होला, अब जस्तो तपाईँ के गर्नुहुन्छ, यो यसलाई गर्नुहुन्छ, यसमा पनि दुई खाल दुइटैलाई एनिमेसन गर्न सक्नुहुन्छ, टेक्स्टलाई छुट्टै र यो सेपलाई छुट्टै। अब तपाईँ पहिले यो के गर्नु, यहाँ सेपलाई छान्नु, पहिलो कुन आओस् भनेर भन्ने हुन्छ, पहिलो एनिमेसन त्यसलाई गर्नु होला। तलमाथि भयो भने एनिमेसनमा पेनमा गएर त्यसलाई तलमाथि पार्नुपर्ने हुन्छ, त्यो पनि अलिक चर्चामा आउँछ। अब के गर्नु, एनिमेसनमा क्लिक गर्नु, एउटा एनिमेसन कुनै लगाइदिनु यहाँबाट। यो भनेको इन्ट्रान्स है, आउँदाखेरि गर्ने आउने एनिमेसन हो, यो इन्ट्रान्स एनिमेसन हो, यो यति यति चाहिँ इन्ट्रान्स एनिमेसन हो, तपाईँले गर्दै गर्दा आउने हो। यो भनेको इम्फ्यासिस हो, त्यो स्लाइडभित्र बसिरहेको यो तपाईँले स्लाइड सो गर्दा यी अब्जेक्टहरू बसिरहेका हुन्छन्, अनि क्लिक गर्दाखेरि मात्रै यी एनिमेसनले काम गर्छन् भने यो अर्को चाहिँ एक्जिस्ट हो, तपाईँले स्लाइड सो गर्दा यो एनिमेसन हुन्छन् अनि एकचोटि क्लिक गर्नुभयो भने हराउँछन्, जान्छन् यहाँ भएका अब्जेक्टहरू, यो चाहिँ एक्जिस्ट हो। र हामी नर्मल्ली यो स्लाइडभित्र इन्टर हुनका लागि सुरुमा गर्ने भनेको इन्ट्रान्स नै गर्न आउने हो, त्यस पछाडि एड एनिमेसनबाट अरू एनिमेसन लाउन सक्छौँ। र एनिमेसन लगाउनका लागि के गर्नु त, यो अब्जेक्टमा आउने हो, यो अब्जेक्टलाई नै क्लिक गर्नु होला, एउटा कुनै छान्ने होला, यो छान्ने मैले, यसरी आउने भयो। अब यो यसरी आउने भयो होइन, यो अब्जेक्ट त आयो, यसलाई पनि लाउँछु म, सब्जेक्ट साइन्सलाई टेक्स्टलाई पनि लाउँछु, मिल्छ मिल्दैन भन्ने कुरा होला, मिल्छ। के गर्नु, यो सब्जेक्टलाई सब्जेक्ट साइन्स भन्ने टेक्स्टलाई मात्रै सेलेक्ट गर्नु अनि एउटा लगाइदिनु यहाँ, यो मिलो। अब त्यस पछाडि यसै गरी अर्कोमा पनि लाउनु होला, यसमा पनि अब्जेक्टलाई के अरे सेपलाई एकचोटि लगाइदिनु होला, त्यस पछाडि फेरि यसलाई सेलेक्ट गर्नु होला र यसलाई पनि लगाइदिनु होला। अब त्यस पछाडि यसमा पनि सेप, यसको थर्डमा पनि सेपमा जानु होला, यहाँलाई गरिदिनु होला, अनि यो अन the completion अफलाई यसलाई गर्नु होला र अर्को एउटा एनिमेसन लगाइदिनु होला, यसो गर्नु होला। अब हेर्नु है स्लाइड सो गरेर, अघि हामीले स्लाइड सो गरेका थियौँ, गरेर हेर्दाखेरि के भएको थियो त भन्नु छ भने एकैचोटि सबै अब्जेक्टहरू एकैचोटि आएका थिए, सबै अब्जेक्टहरू एकैचोटि आएका थिए। तर अब अहिले हेर्नु स्लाइड सो गरेर यसलाई करेन्ट स्लाइडलाई नै गर्छु म स्लाइड सो। करेन्टलाई नै यसरी स्लाइड सो गर्दाखेरि हेर्नु होला, यी खाली आयो स्लाइड। अब तपाईँको कमान्डमा चल्छ यो भित्र स्लाइडभित्र भएका सबै कुराहरू। यसलाई हामी के भन्छौँ त? एनिमेसन भन्छौँ। अब एकचोटि तपाईँ क्लिक गर्नु या तपाईँको कम्प्युटर किबोर्डमा भएको डाउन एरो छ त्यसलाई प्रेस गर्नु त एकचोटि, यो तलबाट यसरी मात्रै आयो। अब यसमा लेखेको अक्षर अर्कोचोटि अर्को क्लिकमा आउँछ, सब्जेक्ट साइन्स भनेर भन्ने हो। अब फेरि तपाईँ एकचोटि गर्नु, अर्को आयो, फेरि गर्नु, अब्जेक्टिभ्स आयो। अब फेरि एकचोटि गर्नु त अर्को सेप आयो, फेरि गर्नु त अर्को अक्षर आयो, माथिबाट उफ्रेर आयो। यसलाई हामी एनिमेसन भन्छौँ। यसरी हामी हाम्रो स्लाइडलाई एनिमेटेड गर्न सक्छौँ। अब त्यस पछाडि मेटेरियलका कुराहरू छ। मेटेरियल भनेपछि हामीले पढाउने पहिलो भर्टिब्रेट र इन्भर्टिब्रेट एनिमल पढाउनु पर्ने हो। त्यसको हामी भिडियो राख्न सक्छौँ, अडियो राख्न सक्छौँ, टेक्स्ट राख्न सक्छौँ, सबै कुरा राख्न सक्छौँ। त्यसो भए हामीले के गरौँ त, सबैभन्दा पहिलो कुरो मेटेरियलमा गएर यसमा यसका पिक्चर राख्ने गरौँ। पिक्चर राख्नका लागि तपाईँ के गर्न सक्नुहुन्छ, इन्सर्टमा जानु, इन्सर्टमा गएर के गर्नु, पिक्चरमा क्लिक गर्नु। तपाईँको डिभाइसमा भर्टिब्रेट र इन्भर्टिब्रेटको पिक्चर छ भने this डिभाइसमा क्लिक गर्नु, छ भने this डिभाइसमा क्लिक गर्नु यसरी। अनि तपाईँको यहाँ कहीँ छ, कहाँ छ भर्टिब्रेट र इन्भर्टिब्रेटको, यहाँ कहाँ छ खोज्नु, अनि त्यो पिक्चरलाई चुज गर्नु। जस्तो मानिलिउँ मसँग त्यो पिक्चर छैन, तर पनि मैले के गर्ने भने एउटा कुनै पिक्चर इक्जाम्पलको लागि तपाईँको लागि आउने मानिलिउँ, ल यही एउटा कुनै चाहिँ भर्टिब्रेटको अरे, भर्टिब्रेट ल मान्छे पनि त भर्टिब्रेट नै एनिमल होला नि त। मैले यही मेरो आफ्नै पिक्चर लिएर आएँ। अब यसलाई मैले यहाँ इन्सर्ट गर्न सक्छु, यसरी पिक्चर इन्सर्ट हुन्छ। अनि यसलाई तपाईँ कहाँ लगेर राख्न चाहनुहुन्छ, यसै गरी राख्न चाहनुहुन्छ। एउटा कुरा के ख्याल गर्नु होला भने पिक्चरलाई रिसाइज गर्दा यस्तो साइडबाट गर्नु होला, यसरी साइडबाट गर्नु होला, यसको सेप बिग्रिँदैन। तपाईँले यसरी गर्नुभयो भने यो यस्तो हुन्छ, यताबाट गर्नुभयो यताबाट गर्नुभयो भने यसरी सेप बिग्रिन्छ। त्यस कारण यसरी नगर्नु होला, गर्दा रिसाइज गर्दा यसरी गर्नु होला। ल भर्टिब्रेट एनिमलको यहाँबाट मैले लिएर आएँ। अब इन्भर्टिब्रेटको चाहिँ कहाँबाट खोज्ने त फेरि? इन्भर्टिब्रेटको पनि तपाईँको डिभाइसमा छ भने गर्नु, छैन भने अनलाइन ल्याउने। अब हेर्नु होला, म अनलाइनबाट ल्याउँछु। म इन्सर्टमा जान्छु, पिक्चरमा जान्छु र अनलाइन पिक्चर भनेर गर्छु। यो नेटको अनुसार खुल्नमा ढिलो छिटो हुन्छ। अनलाइन भर्टिब्रेट के पो थियो, VERTIBATE होला भर्टिब्रेटको स्पेलिङ राम्रो लेखिएछ क्या हो। भर्टिब्रेट भएर भनेपछि यहाँनिर हेर्नु इन्भर्टिब्रेट पनि छ, यहाँ BRAT रहेछ र पनि बुझेछ बुझ्न चाहिँ BR vertebrate and invertebrate. अब हेर्नु इन्भर्टिब्रेट एनिमल भनेर भन्यो, यो एउटा पिक्चर लान सक्यो। अनि त्यसै गरी भर्टिब्रेट एनिमल भनेर भन्ने अर्को पिक्चर होला, त्यो लान सकिन्छ। यहाँ हेरौँ है त, भर्टिब्रेट र इन्भर्टिब्रेटको यहाँ छुट्याएकै पनि पिक्चर छ, इन्भर्टिब्रेट यहाँ छ। अब यहाँनिर यो मलाई दुईवटा पिक्चर चाहिएको छ, म दुईचोटि गर्छु। यसलाई एकचोटि सिलेक्ट गरेँ, यहाँ क्लिक गरे पछाडि यहाँ तल यहाँ क्लिक गरेपछि तपाईँ तल इन्सर्ट वान भनेर देख्नुहुन्छ, यहाँ इन्सर्ट वान भयो, यहाँ पनि छ भर्टिब्रेट र इन्भर्टिब्रेटको। मैले यसलाई लान खोजेँ, इन्सर्ट टू भनेपछि दुईवटा पिक्चर इन्सर्ट हुने भयो। अब क्लिक गर्नु होला इन्सर्टमा, दुईवटा पिक्चर यहाँ डाउनलोड भएर आयो। एउटा यो छ, अर्को यहाँ पछाडि छ अर्को। यो लिङ्क हो पिक्चरको, यो लिङ्कलाई त हामी यहाँ गएर हटाइदिउँ, यसलाई डिलिट गरिदिउँ। अब यी यहाँ यसलाई अलिक ठुलो पारेर हाम्रो साइज अनुसार यहाँ ठुलो पार्यौँ। अब यो यहाँ राख्यौँ, यो पछाडिको पिक्चर हटाइदिउँ है, अघि सुरुमा आएको भर्टिब्रेट चाहिँ। अब यी यसरी चाहिँ होइन, यसैले दुइटै काम गर भन्नुहुन्छ भने यसलाई पनि डिलिट गर्न सक्छौँ हामी। यति एउटा राख्यो, यहाँ तल लिङ्क छ यसको, यो लिङ्कलाई चाहिएन हामीलाई, यो लिङ्क पनि हटाइदिएँ मैले। भर्टिब्रेट र इन्भर्टिब्रेट भन्ने आयो। अब यो पनि यसलाई पनि एनिमेसन गरिदिनु होला, यसलाई पनि एनिमेट गरिदिन सक्नुहुन्छ। यसलाई यसैमा क्लिक गर्ने, जसलाई एनिमेसन गर्ने त्यसैमा क्लिक गर्ने र।
र यसलाई चाहिँ एउटा इन लगाइदिएँ मैले। यो भयो पिक्चर ल्याउने तरिका। अब कस्तो हुन्छ भने नि, कहिलेकाहीँ भिडियो राख्नुपर्ने हुन्छ यहाँनिर भर्टिभेट इन्भर्टिभेटको बारेमा, कहिलेकाहीँ त्यसको अडियो छ भने अडियो राख्नुपर्ने हुन्छ। हो यस्ता काम पनि आउँछन् हामीले शैक्षिक सामग्री निर्माणका क्रममा। अब के गर्न सक्छौँ हामी यति बेला भने एउटा भिडियो चाहिँ लिङ्क पनि राख्न सक्छौँ। भिडियोको लिङ्क राख्नलाई यहाँ हेर्नुला, इन्सर्ट भिडियोमा गएर अनलाइन भिडियोमा क्लिक गर्नुभयो भने यहाँनिर अनलाइन भिडियो र भिडियो फ्रम my PC भनेर भनेको छ। अब अनलाइन भिडियोमा क्लिक गर्नुभयो भने यसको युआरएल हाल्नुपर्ने हुन्छ। युआरएल सबै भिडियोको थाहा हुँदैन, त्यसो हुँदाखेरि म अन्त्यैबाट ब्राउजबाट खोजेर उसमा जान्छु, के अरे ब्राउजबाट खोजेर युट्युबमा जान्छु र लिङ्क राख्छु। अब पहिले म यहाँ डिभाइसमा भएको भिडियो ल्याउँछु। मसँग यो भर्टिभेट र इन्भर्टिभेटको चाहिँ भिडियो छैन, अर्को कुनै भिडियो ल्याएर राख्ने तरिका म सिकाउँछु। त्यसका लागि के गर्ने, भिडियो अन my PC इन्सर्टमा जानु होला, इन्सर्टमा गएर भिडियो भनेर जानु होला। यो 7, 10 सबैमा छ, सुविधा सबै थोक नभए पनि भिडियो राख्ने तरिका 7मा पनि छ, 10मा पनि छ। 7मा यो भिडियोको सबै सुविधा भिडियोमा गरे सबै सुविधा नहोला, तर छँदै छ। अब भिडियो अन my पिसीमा क्लिक गर्नु होला। अब मेरो पिसीमा भएका भिडियोहरू देखाउँछ। ल मानिलिउँ यही हो भिडियो मैले ल्याउनु पर्ने, यहाँ मेरी बासेको भिडियो रहेछ, मैले यस्तै कार्यक्रमकै लागि डाउनलोड गरेको थिएँ। अब यहाँ लगे पछाडि यो एकछिन लाग्छ, यो यहाँ इन्सर्ट हुन्छ भिडियो। के गर्ने, इन्सर्टमा जाने, इन्सर्टमा गइसके पछाडि यो भिडियोमा जाने, भिडियोमा गएर भिडियो अन my पिसीमा गर्ने। आफ्नो पिसीको भिडियो राख्नका लागि हामी त्यसरी आफ्नो पिसीमा भएको भिडियो राख्न सक्छौँ। र यसमा के गर्न सकियो, अब यो भिडियो आयो, हेर्नु है, यो भिडियो आयो, यो भिडियोमा सिलेक्ट गरिसके पछाडि यहाँ हेर्नु है, अब मैले टुल ट्याबको कुरा गरेको थिएँ, यो पिक्चरमा सिलेक्ट गर्दा पिक्चर टुल भनेर माथि खुल्छ भने भिडियोमा क्लिक गर्दा भिडियो टुल भनेर खुल्छ। अब यति बेला हामी भिडियोको फर्मेटहरू बनाउन सक्छौँ। र यहाँ हेर्नु होला, भिडियोलाई को टुल भएपछि भिडियोको फर्मेटमा जाउँ, यो टिभी जस्तै बनाउनको लागि यसरी यसलाई वरिपरि ब्याकग्राउन्ड राखौँ। यो चाहिँ हाम्रो डेकोरेसन है, यो डेकोरेसन सबै गर्नुपर्छ भन्ने छैन, कहिलेकाहीँ मन लागिहाल्ला गर्ने हो। अब भिडियो इफेक्टमा जाने, भिडियोको इफेक्ट पनि कस्तो बनाउन सक्छौँ भनेर यहाँनिर गर्न सक्छौँ। ल यहाँ हेर्नु न, टिभीमै हेरेको जस्तो देखिने गरी। अब त्यस पछाडि अब यहाँ हेर्नु है, यो भिडियो मैले ल्याएको यो भिडियो त कति लामो छ, यो त 25-30 मिनटको भिडियो होला। यो 25-30 मिनटको भिडियो या
के भनेर?
25 मिनटको यो देखाउने होइन।
त ठिकै हो चम्सुरी, तर यो
मलाई यो मेरी बासै अथवा यो कुनै पनि सिरियलभित्र भएको चाहिँ एउटा कुनै सानो क्लिप चाहिँ मेरो पाठसँग सम्बन्धित छ। यो सबै देखाउनको लागि देखाउनु त हुँदैन।
समय उचित होला त बिहा? मैले त बुझिनँ।
यहाँदेखिको एउटा होला अथवा यहाँ लास्टको होला, कहीँ एउटा सानो क्लिप चाहिँ मैले देखाउनु पर्ने होला।
के कुवा परे हेर्छस् का?
यो सबै त देखाउने होइन, क्लासमा लगेर 25-30 मिनटको भिडियो देखाइदियो भने त काम सकिगयो, टिचरले के काम गर्ने, अरू के पढाउने। अब के गर्नु होला भने आफूलाई चाहिने क्लिप, भिडियोमा आफूलाई चाहिने क्लिप मात्रै यहाँ राख्नु होला, अरू भिडियो काटिदिनु होला। त्यसका लागि के गर्ने त, यही यहाँ क्लिक गर्ने, यसमा क्लिक भइरहेको छ। अब के गर्न सक्छौँ, प्लेब्याक भन्नेमा जान्छौँ। प्लेब्याक, यो सुविधा सायद 7मा छैन होला है। प्लेब्याकमा जान्छौँ। प्लेब्याकमा गइसके पछाडि के गर्ने त, यो ट्रिम भिडियो भन्ने छ, यहाँनिर हेर्नु, ट्रिम भिडियो भनेर भनेको छ। यो ट्रिम भिडियोमा क्लिक गर्नुहोस्। यसमा गरिसके पछाडि यो तपाईँले गर्दै गरेको भिडियो खोल्यो। मैले यहाँ लगेर चिर लगाएको थिएँ, त्यही भएर यो बिचदेखि आयो। यहाँ छ एउटा यो त्यसको पोइन्ट, यो बिचदेखि आयो, यसलाई सुरुदेखि नै आओस् भनेर भन्ने यहाँ। अब मलाई चाहिएको क्लिप चाहिँ कति हो त भन्ने कुरामा हामी यहाँबाट कट गर्छौँ भिडियोलाई। ट्रिम भनेको काट्नु, छाट्नु हो। र यो भिडियो कति चाहिने हो भनेर भन्नका लागि हामी यो भिडियोलाई कट गर्छौँ। कट गर्ने कहाँ त भन्दा यो एउटा निलो कलरको बार छ यतापट्टि, यतापट्टि रातो कलरको बार छ। यो बारको बिचमा हामी यसलाई कट गर्न सक्छौँ। जस्तो यहाँ हेर्नु होला, यो यस्तो आएको बेलामा जब यहाँ तपाईँ माउस पोइन्टर पुर्याउनुहुन्छ, यस्तो खालको आयो, यस्तो साइन आएको बेलामा कति काट्ने हो, यहाँ प्रिभ्यू पनि देखाउँछ उसले। कहाँदेखिको चाहिँ मलाई चाहिने हो त, ल मलाई चाहिएको भाग भनेको यहाँ कहाँदेखि रहेछ, ल एकछिनको लागि मानिलिउँ मलाई भर्टिभेट र इन्भर्टिभेटमा चाहिएको भाग यति रहेछ। तर यताको पुरै त चाहिएको छैन, पुरै चाहिएको छैन भने अब के गर्ने त, यता पनि लिएर आउने, कहाँसम्म देखाउँछ। अब यहाँ यति भाग मात्रै चाहिएको रहेछ अरे मलाई, ल यति नै चाहिएको रहेछ अरे, यो बिचको, यो दुइटाको बिचको भाग मात्रै मलाई चाहिएको रहेछ। अब के गर्नु, तपाईँ ओके गरिदिनु। ओके गरे पछाडि हेर्नु अहिलेको सबै काटियो, यति मात्रै,
आफैले आफ्नै छायासँग कुरा गर्दै हिँडिरहनु भएको छ कि क्या हो?
मात्र यति।
जोसँग बोले पनि तँलाई के मतलब? तँलाई मैले डिस्टर्ब गरेको छु?
गाह्रो।
भिडियो टाइमिङको कुरा सम्झिनु भयो होला होइन?
सायदै सम्झिनुभयो होला, केही कुरा आएको छैन। र यसरी हामीलाई चाहिएको भिडियो यहाँ राख्न सक्छौँ।
छ चम्चुरी काकी तपाईँलाई।
अब अघि मैले भनेको थिएँ, अब हामीले पढाउने चिज, अब यसलाई पनि हामी एनिमेसन गरिदिन सक्छौँ। यसको एनिमेसनमा लगेर चाहिँ मल्टिपल एनिमेसन भनेको छ, कुन एनिमेसन कति बेर लगाउने भनेर एनिमेसन गरिदिन हामी यसमा सक्छौँ। जस्तो एपिआर फेड यहाँनिर छ, कुनै एनिमेसन यसो लगाइदिउँ, त्यो एनिमेसन अनुसार त्यसै गरी आउँछ र त्यो बच्छ त्यहाँनिर। अब यहाँ के भन्नुभएको छ कि होइन, छैन रहेछ एटेन्डेन्सका कुरा के
होइन सर, के होइन के होइन, मैले हो हाजिरी पठाइदिएर च्याट अफ गरेको हो कि।
एटेन्डेन्सको कुराहरू चाहिँ केही छैन। र यो यसरी हामी के गर्न सक्यौँ त, यो भिडियो ल्याउन सक्यौँ। अघि मैले के भनेको थिएँ भने अब हामी लिङ्क पनि राख्न सक्छौँ यो मेटेरियलमा। तपाईँको विद्यालयमा इन्टरनेटको सुविधा राम्रो छ र तपाईँ इन्टरनेटबाटै देखाउन सक्नुहुन्छ भने त्यति बेला हाम्रो सामग्री खोजेर लिङ्क राख्न सक्छौँ। त्यसका लागि हामी के गर्ने त, अब म त्यहाँ जाँदैछु। त्यसका लागि हामीले गर्ने ठाउँ भनेको चाहिँ यहाँ हेर्नु होला। जस्तो यहाँबाट म अर्को ट्याब खोलेँ। अर्को ट्याब खोलिसके पछाडि यो कत्रो बेर लागिरहेको छ, यहाँबाट त्यहाँ आउन्जेलसम्म बेला पो लाग्ला जस्तो गर्छ त। ठिक छ, म अर्को बनाउँदै गर्छु, यो ट्याब खुल्दै गर्छ। यत्रो साह्रो स्लो नेट भएपछि त
सुदूर पूर्वबाट चाहिँ सुदूरपश्चिम आउनु पऱ्यो नि सर।
त्यही भएको होला हौ। यो नेट जोड्ने बेला, नेट गर्ने बेला त्यो इन्टरनेट सेवा प्रदायकले चाहिँ अनेक थोकिएर के भने आउँछन्, काम चाहिँ यस्तो गर्छ। अब यहाँनिर त्यस पछाडि अर्को म बनाउँदै गर्छु। अर्को छ मेटेरियलबाट एक्टिभिटिज भनेर भन्ने छ। साइन्स सब्जेक्टै मैले राखेँ, एक्टिभिटिज भनेर राखेँ। यो घटाइदिउँ सबै, यसको काम छैन। लाइन गरेर फेरि यहाँ पनि समस्या बनाइरहेको छ नि त।
कुलमान दाई त त्यतै पूर्वतिरको हो त, नआउनु पर्ने लाइन त।
हजुर कुलमान दाइ
कुलमान दाई त त्यतै हुनुहुन्थ्यो त।
खोइ यहाँ गयो लाइन अहिले एकछिन भयो। अब यहाँ हेर्नु है, मैले युट्युब खोलेँ। युट्युब खोलिसके पछाडि क्लास 4 को, अब तपाईँलाई एउटा कुरा रेफरेन्स पनि गरौँ, विज्ञापन गरे जस्तो चाहिँ होइन, विज्ञापन के गर्नु गर्न चाहिँ हामीलाई कहाँ सजिलो छ त्यो भएर। डियर वाक लर्निङ सेन्टरमा हामीलाई चाहिएको सबै कुराहरू भेटिन्छ। जस्तो DEER, मैले डियर वाक यहाँ क्लास पनि छ होला, लर्निङ सेन्टर क्लास 4 भनेर मैले यहाँभन्दा अगाडि पनि खोलेको थिएँ। क्लास 4 मा क्लिक गरिसक्यो भने अझै साइन्स पनि लेख्न सक्छौँ। Dear walk learning centre class 4 science पनि लेख्यौँ भने अझै त्यो साइन्सकै आउँछ। साइन्स पनि लेखेर गऱ्यौँ भने साइन्सकै यहाँनिर हामी भिडियो देख्छौँ। र यहाँ हेर्नु, यहाँ तल ए क्लास 4 साइन्स भनेर बन्यो। क्लास 4 साइन्समा मैले क्लिक गरेँ। क्लास 4 साइन्समा क्लिक गरिसके पछाडि यहाँनिर भर्टिभेट सुरुमै आयो, यहाँ भर्टिभेट भनेर भन्यो।
नमस्ते, म मजिना राजोपाध्याय।
यही भिडियो मानिलिउँ, हामीलाई चाहिएको यही नै चाहिएको, यही भिडियो हामीलाई चाहिएको हो।
तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा।
अब के गर्न सक्छौँ, यो भिडियोको लिङ्क यहाँ माथि छ, हेर्नु है। यो भिडियो खोलेको बेला माथि यो सर्च बारमा यहाँ हेर्नु है, लिङ्क छ। यो लिङ्कलाई कपी गर्नु, लिङ्कलाई कपी गर्नु होला। कपी गरेर हाम्रो स्लाइडमा लगेर मेटेरियलको स्लाइडमा यहाँ पेस्ट गरिदिउँ। यहाँ आएर बस्यो, यसलाई तल सारौँ। ल, यति भए पछाडि यो लिङ्क पनि कपी भयो। यो भरे हेरौँ कस्तो हुन्छ भन्ने कुरा हामी भरे हेरिहाल्छौँ। अब यसलाई तब हामी बन्द गर्दै भइगयो, फेरि चाहिएको छैन, चाहियो भने खोजौँला। अब त्यस पछाडि अर्को छ नेक्स्टमा एक्टिभिटी। अब तपाईँ के के एक्टिभिटी गर्नुहुन्छ त यहाँनिर, त्यो कुरा राख्नु होला। तपाईँले विद्यार्थीलाई पढ्न लगाउनुहुन्छ होला, तपाईँको किताबै पनि यहाँ राख्न सक्नुहुन्छ होला, के के गर्न सक्नुहुन्छ तपाईँको एक्टिभिटी। जस्तो यहाँ हेर्नु है, मैले यहाँ बुक निकालौँ। अब बुक निकालेर गर्न पनि सकियो नि त। 4 5 करिकुलम भन्यो, क्लास 4 साइन्स टिजी यही होला हौ, क्लास 4 नेपाली छ भनेपछि यही हो कि क्या हो। अघि नै रिनेम गरेको भए अहिले पनि त पाठ्यक्रमै भएर आएको फेरि यो त। साइन्स पनि यहाँ रहेछ तलतिर, अनि मैले मास्टर चाहिँ खोलेको छु। कम्बाइन्ड साइन्स
के चाहिँ बिग्रियो सर? के चाहिँ बिग्रियो?
केही बिग्रेन, किताब खोजेको टिचर गाइड आएछ। हतार भयो नि त, कक्षामा हतार भयो नि त हौ भन्ने टिचरलाई जानलाई।
तपाईँ एकछिन आराम गर्नु त, 30 सेकेन्ड सर। देव सर।
30 सेकेन्ड, लु 30 सेकेन्ड मात्रै।
हजुर सर म्याडमहरू, तपाईँहरूलाई हाजिरीको लिङ्क पठाइदिएको छु मैले अघि, त्यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। सर एकछिन है, यो हाजिरीको लिङ्क चाहिँ तपाईँहरूले यहीँ हेर्न पनि सक्नुहुन्छ, गरिहाल्नु होला, यो धेरै ढिला नगर्नुहोस्, फेरि अहिले चाहिँ च्याट अन गर्नुपर्ने हुन्छ मैले।
यो यस्तो छ, 14 जनाले त भरि पनि सक्नुभएको छ। नेम भनेको तपाईँको नाम हो, स्कुल नेम भनेको तपाईँको विद्यालयको नाम हो, एड्रेस अफ the school भनेको तपाईँको विद्यालयको ठेगाना हो, अनि कुन स्थानीय तह हो त्यो स्थानीय तहको नाम लेख्नु होला। यहाँ तल तपाईँको जिल्ला लेख्नु होला, अनि यहाँ तपाईँको इमेल र फोन नम्बर लेख्नु होला है। एकपटक फेरि हेर्नुहोस् त, 14 जनाले त भरि पनि सक्नुभयो यहाँ, 14 जनाले त यहाँ भरि पनि सक्नुभयो है, होइन? देख्नुभएको छ नि? यो चाहिँ यो फर्म यसरी भर्नु होला भन्न चाहेँ मैले। हस्, thank you Kumar Dev sir, continue please.
Okay okay, मैले स्क्रिन सेयर गरेँ अब। ल
एकछिन मैले तपाईँहरूको च्याट अफ गरिदिएको छु, त्यो हाजिर गरुन्जेल अब मैले खोलिदिएँ सर म्याडमहरू है।
ल, त्यहाँ केही रहेछ भने रिले गराउनु होला है त।
हस्,
अब त्यो एक्टिभिटीमा गएर तपाईँले गर्ने एक्टिभिटी के के हो राख्न सक्नुहुन्छ। अनि साथै तपाईँलाई किताब पनि त लगेर राख्नुपर्छ होला नि त पढाउँदै गर्दा त। यहाँ हेर्नु, भर्टिब्रेट र इन्भर्टिब्रेट एनिमल भन्ने मैले किताब खोलेँ, अहिलेको डाउनलोड गरेको किताब। अब यो किताबलाई लगेर पाना पाना लगेर त्यहाँ राख्न सक्छौँ हामी। यो सिधै पाना गरेर बस्दैन, पहिले यति लाने भए यसलाई लाँदा के गर्न सकिन्छ भन्नुहुन्छ भने नि, अब यसलाई त फोटो बनाएर लानु पऱ्यो। यही किताबै त कपी गरेर लानुभयो भने तपाईँलाई झन्झट हुनसक्छ। अनि के गर्नु होला भने यहाँनिर एउटा टुल छ, त्यसको प्रयोग गर्नु होला, स्निपिङ टुल भनेर भन्ने। मैले यहाँनिर सर्च टाइप here to सर्चमा गएर यस मात्रै टाइप गर्नुभयो भने यहाँ स्निपिङ टुलको यहाँनिर देखाइयो, अथवा SNIPPING गर्नुभयो भने त अझै राम्रो। स्निपिङ टुल भन्ने छ यहाँनिर। यो स्निपिङ टुलमा यसलाई क्लिक गर्नु होला, यो खुल्छ। कोही बेला अलिक ढिलो निक्लिन्छ, कोही बेला अलिक छिटो निस्किन्छ, यो आफ्नो अनुसार निस्किन सक्छ, अपरेटिङ सिस्टम अनुसार अथवा कम्प्युटर व्यस्त भए अनुसार। युट्युबबाट लिङ्क भयो गरेको भिडियो किन प्ले भएन भन्नुभएको छ, अहिले हेरौँ यहाँ भएको भिडियो प्ले हुन्छ। अब स्निपिङ टुल म यहाँ खोज्दै थिएँ, यसले आउनलाई आइसकेछ। र अब यो स्निपिङ टुलले यो पेजलाई फोटो बनाएर लिएर जाने हो त, यो पेजलाई यसलाई फोटो बनाएर लिएर जाने हो। र यसका लागि मैले स्निपिङ टुलमा क्लिक गरेँ। स्निपिङ टुलमा क्लिक गरे पछाडि म यसमा क्लिक गर्छु। यहाँ क्लिक गरेपछि यो के हुन्छ त, यो डिम हुन्छ। अनि यसलाई कति चाहिएको हो, मैले यहाँभन्दा तलको लगिनँ किनभने मलाई यो च्याट के के आएर यहाँनिर उ भएर मैले एक्जामको लागि यति लगेँ, यो लगेँ। यसलाई मैले जब स्निपिङ टुलले काटिसके पछाडि यो फोटो भयो, यसलाई कन्ट्रोल सी गर्नु होला। कन्ट्रोल सी गरेर लगेर आफ्नो स्लाइडमा यसमा पेस्ट भी गर्नु होला। तपाईँले पढाउनु त यो हो नि त, यहाँ यसरी लगेर राख्नुभयो। कन्ट्रोल सी गर्नु होला अनि कन्ट्रोल भी गर्नु होला, त्यो पेस्ट हुन्छ। यसमा पनि लगाइदिन सक्छौँ हामी एउटा एनिमेसन। अब त्यसै गरी फेरि के गरियो त, अहिलेको बुकमै गइयो, अर्को पेज ल्याउनु पर्ने भयो, अर्को पेज पनि चाहिएको छ हामीलाई। त्यसै गरी ल्याउन सकिन्छ एक्टिभिटीमा भएको एक्टिभिटी के के गराउने भनेर भन्ने कुरामा तपाईँको भर पर्छ। होइन म आफ्नै तरिकाले एक्टिभिटी गराउँछु भन्नुभयो भने त राम्रै भयो, होइन भने के गर्न सकिन्छ, यसै गरी खुरु खुरु गरेर लिएर आउन सकिन्छ। अब त्यसै गरी अर्को काम पनि गर्न सकिन्छ यसमा त, यो यसैलाई यो अक्षर अक्षर कपी पनि हुन्छ, यो कपी गरेर पेस्ट पनि गरेर लान सकिन्छ। कपी गर अलिकति अनि पेस्ट गर, स्लाइडमा मिलाऊ, झन्झट हुन पनि सक्छ। झन्झट हुने भएकाले यसरी गर्दा चाहिँ अलिक सजिलो पनि हुन्छ। तपाईँको अब क्षमता अनुसार तपाईँ जसरी पनि गर्नुहुन्छ। यो अर्को लगेर मैले यहाँ राखिदिएँ, बच्चाहरूले उनीहरूको किताब त्यहीँ देख्दा अझै खुसी पनि मान्छन्। र एक्टिभिटीमा मैले यही पढाउने हो भने के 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 कुराहरू राखेर एक्टिभिटीको काम सकेँ मैले। अब त्यस पछाडि कन्ट्रोल डी गरेर अर्को स्लाइड बनाउँछु। यो भनेको इभालुएसनको स्लाइड हो, इभालुएसनको स्लाइड हो यो म हटाइदिन्छु यसलाई। अब इभालुएसन भनेको त बच्चालाई यसो के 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 मिलो मिलेन गरिस् गरिस् भनेर सोध्ने हो। त्यसको लागि के गरिदिनु त भन्दा त्यो यहाँ भएका एक्टिभिटीहरू लिएर जानु न, अब तपाईँ लो काम क्लास वर्क गरे भनेर भन्नु ओर्नु, यही लगेर दिनुभयो भने पनि हुन्छ। यसो यो पनि छुट्टा छुट्टै लान पनि सक्नुहुन्छ, होइन एकैचोटि लान्छु है भनेर भन्नुभयो भने पनि तपाईँलाई यसै गरी लान सक्नुहुन्छ। ल यो पेज नम्बर यो कतिको हो, यो पेज नम्बर 3 रहेछ। लु लु यही मैले यो पढाइसकेँ, लु केटाकेटी हो तपाईँ, तिमीहरू चाहिँ पेज नम्बर 3 को होमवर्क के क्लास वर्क गरेर मलाई देखाऊ त एकछिन भनेर तपाईँ आफू उनीहरूलाई क्लास वर्क गर्न लगाउन सक्नुहुन्छ। यो इभालुएसनको पार्ट हो। अथवा छुट्टा छुट्टै कोही सोध्ने क्वेसनहरू बनाएर यसमा तपाईँले पढाइसकेपछि छुट्टा छुट्टै सोध्ने क्वेसनहरू बनाएर त्यसलाई छुट्टा छुट्टै एनिमेसन गरेर पनि राख्न सक्नुहुन्छ। तपाईँ आफू त्यहाँ कतिको खट्नुहुन्छ भन्ने कुरा हो, अझै भन्ने हो भने तपाईँ कतिको जाँगरिलो हुनुहुन्छ भन्ने कुरामा यो सामग्री बनाउने कुरामा निर्भर गर्छ। म चाहिँ अलिकति अल्छी पाराले बनाएँ, किनभने यो बेग्ला बेग्लै यो कपी भएर आउँथ्यो। जस्तो यहाँ हेर्नु है त, यो यसलाई मैले छुट्टा छुट्टै एक्सर्साइज कपी गरेर ल्याएर राख्न सक्थेँ। यसो गरेर कपी गरिसकेपछि यो कन्ट्रोल सी गरे पछाडि मेरो स्लाइडमा यहाँ गएर पेस्ट हुन्छ, यो कन्ट्रोल भी हुन्छ। तर कन्ट्रोल भीमा गएपछि म किन अल्छी भएको रहेछु भन्ने कुरा देख्नुहुन्छ। हेर्नु न, यही पिक the best भनेर भनौँ, राइट र रङ भनौँ, ए ई आयो। अब यसलाई के गर्न सक्छु म, यसलाई यस्तो गर्न सक्छु। अब 2 बनाउनु परेको छैन, ए मात्रै बनाउँछु। त्यस पछाडि अर्को 2 कहाँ छ, 3, यहाँ 3 रहेछ अनि सी छ यहाँनिर। अब त्यो बी भएर बस्यो अघि ए त्यहाँ भएकाले। यसलाई अझै के गर्न सकिन्छ भने यहाँ लगेर पेस्ट गर्न सकिन्छ। त्यो बी भयो, त्यो सी भयो, हो यसरी। अनि त्यसै गरी यहाँबाट आयो अर्को, यो डी भयो। अब हो यसरी बनाउनु पनि सकिन्थ्यो, हेर्नु है त, यसरी बनाउनु पनि सकिन्थ्यो। अब यति गरिसके पछाडि त्यसलाई चाहिँ सेपमा सेपको फर्मेट आउटलाइन, राम्रो खालको आउटलाइन दिएर वेट बढाएर यी, अनि यो प्रत्येकलाई छुट्टा छुट्टै यसलाई पनि अलिक ठुलो बनाऊ, अक्षरलाई अलिक ठुलो बनाएर। यो जाँगरिलो पारा चाहिँ यो हो, अहिलेको गरेको चाहिँ मेरो अल्छी पारा है सरहरू, त्यो चाहिँ अल्छी पारा हो। म अलिकति अल्छी भएँ त्यहाँनिर भने यो चाहिँ अलिक जाँगरिलो पाराले गरेँ। ल म यसलाई हटाइदिउँ है त, अल्छी पाराको यो चाहिँ हटाइदिन्छु, एउटा चाहिँ गरेर देखाएँ। अब यहाँनिर यति गरिसके पछाडि अब यसलाई के गर्न सक्नुहुन्छ तपाईँले, छुट्टा छुट्टै एनिमेसन गरिदिन सक्नुहुन्छ, छुट्टा छुट्टै एनिमेसन गर्न सक्नुहुन्छ। यसलाई छुट्टै यो सेपलाई एनिमेसन गर्नु, सरी सेपलाई एनिमेसन गर्नु यसरी आओस् भनेर। अनि सेपमा अब तिमीहरूले गर्ने हेर है, यहाँ म त्यो तिमीहरूलाई गर्ने कुरा चाहिँ यहाँ दिँदैछु नि भन्दा बोर्डमा त एकैचोटि सबै लेख्ने होइन, हामीले व्हाइट बोर्डमा त्यस्तै व्हाइट बोर्डमा लेखे जस्तै छोटो थोरै थोरै सेन्टेन्स गरेर। अब यहाँ यी तिमीहरूको पेज नम्बर चाहिँ 3मा पल्टाऊ, अनि त्यस पछाडि यो गर भनेर तपाईँ यसलाई पनि कलर गरिदिन सक्नुहुन्छ। यसलाई पनि छुट्टै कलर बनाइदिनु होला यहाँ गएर। अब त्यस पछाडि यसलाई पनि छुट्टै कलर बनाइदिनु होला। के छ र यहाँ भएको कलर हामीले चलाउनु त हो नि, किनेर ल्याउनु पर्दैन। यहाँ पनि यहाँ डबल बी भएछ, यो डबल बीलाई काटौँला, यसलाई पनि छुट्टै कलर बनाइदिउँ, अथवा यो कालै कलर बसे पनि केही भएन, यो डबल बी भएछ। अब त्यस पछाडि यसलाई पनि छुट्टै कलर बनाइदिनु सक्नुहुन्छ, यसलाई पनि छुट्टै कलर बनाइदिनु होला, कुनै एउटा कलर लगाइदिउँ न, केही छैन। अनि त्यस पछाडि ल यो यसलाई पनि अर्को छुट्टै कलर बनाइदिउँ। यसरी बेग्ला बेग्लै कलर, यो चाहिँ अलिक जाँगरिलो पारा भयो। अब त्यस पछाडि के गर्नुहुन्छ, यो सुरुकोलाई त एनिमेसन गरिसकेका छ हामीले अघि नै सुरुमा गरिसकेका छ एनिमेसन, यसलाई पनि एनिमेसन गरिदिनु। अब त्यस पछाडि यसलाई पनि एनिमेसन गरिदिनु, त्यस पछाडि यसलाई पनि एनिमेसन गरिदिनु, कुनै एउटा एनिमेसन लगाइदिनु न, केही छैन। अनि त्यस पछाडि यसलाई पनि एनिमेसन गरिदिनु। हो यसरी छुट्टा छुट्टै एनिमेसन गर्न सकियो, यो इभ्यालुएसनको पाटो भयो। अब त्यस पछाडि अर्को छ कन्ट्रोल डी गरौँ, अनि यहाँनिर साइन्स नै भयो, त्यसलाई मैले हटाइदिएँ। यहाँनिर छ होमवर्क, होमवर्क छ। अब हेर्नु होला यहाँ होमवर्क पनि हामी यहीँबाट ल्याएर दिन सक्छौँ, यही बुकमा ल्याएर त्यो हामीले क्लासमा गऱ्यो भने यो तलको एन्सर the following question, यसलाई चाहिँ होमवर्क दिउँ, यसलाई छुट्टा छुट्टै गर्नुहुन्छ भने पनि ठिक छ, अघि जस्तो होइन भने यसलाई ठिक्क यति मात्रै ल्याउनु। तिमीहरूको पेज नम्बर 3 मा भएको यो 3 नम्बरको चाहिँ होमवर्क गर है नानी हो भनेर एकैचोटि तपाईँले डिस्प्ले गरिदिनु भयो भने भइहाल्यो। यसलाई ठुलो बनाइदिनु, देख्नु बच्चाहरूले। अब यसलाई चाहिँ एउटा कुनै कुनै एनिमेसन लगाइदिनु। अब त्यस पछाडि यति भएपछि तपाईँको क्लासको बना सकियो। अब तल जहाँ छुट्ने बेलामा thank you गरिदिनु होला। यो thank यूलाई पनि एउटा एनिमेसन दिउँ, thank you पनि रातोमा आओस् भन्ने लाग्यो भने रातो कलर बनाइदिउँ, रातो अलिक देखिन्छ पनि। अब एनिमेसनमा गएर एउटा एनिमेसन दिउँ। ल यति गरेपछि तपाईँले लेसन प्लान लगभग बनाउनु भयो। अब हाम्रो काम के रह्यो भने अघि मैले देखाए जस्तो यो मास्टर स्लाइडमा गएर यो मास्टर स्लाइडमा स्लाइड सो गर्दाखेरि अब्जेक्टिभमा क्लिक गर्दा अब्जेक्टिभमै जानु पऱ्यो, मेटेरियलमा जाँदा मेटेरियलमै जानु पऱ्यो। हो सबै काम गर्नको लागि हामीले हाइपर लिङ्क गर्नुपर्छ, त्यसलाई हामी हाइपर लिङ्क भन्छौँ। हाइपर लिङ्क भनेको एउटा अब्जेक्टबाट अर्को अब्जेक्टमा जानको लागि गरिने लिङ्क हो। अब यहाँ एउटा काम अर्को पनि गरौँ थोरै, यहाँनिर बुक पनि राखौँ, यहाँनिर एउटा बुक राखौँ, हामीले पढाउँदै गरेको बुक। त्यो बुक भनेको चाहिँ यही बुक हो, यही बुक हो। हाइपर लिङ्क गर्नुभन्दा अगाडि यो बुक पनि राखिदिउँ न यहाँनिर। यसलाई पनि म स्निपिङ टुलकै प्रयोग गरेँ र यहाँबाट यसलाई लिएँ, कन्ट्रोल सी गरेर मेरो स्लाइडमा लगेर यहाँ भी गर्छु, यहाँ लगेर मैले बुक राखेँ। यहाँ तपाईँ टिचर्स गाइड पनि राख्न सक्नुहुन्छ, अरू के के राख्ने हो तपाईँले राख्न सक्नुहुन्छ, अथवा यहाँ बिचमा लगेर राखिदिए पनि भयो बुक, जहाँ तपाईँलाई इच्छा लाग्छ त्यहीँ लगेर राखिदिनुहुन्छ। यहाँ राखेँ। अब यी सबैलाई हामी हाइपरलिङ्क गरौँ ताकि हामीले यहाँबाट क्लिक गर्दा त्यो स्लाइडमा पुग्न सकियो। सबै स्लाइडमा पुग्नका लागि जानलाई एउटा स्लाइडलाई छोड्दै अर्कोमा जाने होइन, एकैचोटि त्यसमा जान सकियोस्, त्यसलाई हामी हाइपरलिङ्क भन्छौँ। यहाँसम्म आइपुग्दा मैले एनिमेसनका कुराहरू धेरै भयो, पिक्चर इन्सर्ट गर्ने कुराहरू पनि मैले गरिसकेको छु। त्यसै गरी भिडियो इन्सर्ट गर्ने कुरा गरेको छु। भिडियो इन्सर्ट गरे जस्तै गरेर अडियो इन्सर्ट गर्न सकिन्छ, अडियोको इन्सर्टिङ पनि गर्नुपर्छ अनि म त्यहाँ गरेर देखाउँछु। त्यसै गरी युट्युबबाट लिङ्क राख्ने कुरा पनि मैले यहाँ गरिरहेको छु। अब खुल्ने कुरा कसरी खुल्छ हेर्नु होला। अघि एकजना सरले भन्नुहुन्थ्यो यो त खुलेन त के भन्ने हुन्थ्यो, अहिले हेरौँ यहाँ खुल्छ खुल्दैन। अब त्यस पछाडि प्रत्येकलाई हामी हाइपरलिङ्क गर्न सक्छौँ। जस्तो यो अब्जेक्टिभमा क्लिक गर्दा यो अब्जेक्टिभमा जानु पर्यो कि हामी जाँदाखेरि यसमा। त्यसका लागि के गर्नु त, तपाईँले अब गएर यो अब्जेक्टमा बक्समै पर्ने गरी, यो अक्षरमा गर्न पनि सक्छौँ हाइपरलिङ्क, तर बक्समा गर्दा राम्रो, बक्समै पर्ने गरी राइट क्लिक गर्नु होला। राइट क्लिक गरिसके पछाडि यस्तो इन्टरफेस देख्नुभयो, यसमा गएर हाइपरलिङ्कमा क्लिक गर्नु होला। यो एउटामा बुझिएन भने अरू चार पाँचवटा लाउनु पर्नेछ, तपाईँ बुझिहाल्नुहुन्छ है। राइट क्लिक गर्नु होला बक्समा, त्यस पछाडि के गर्नु त, यो इन्टरफेस देखिन्छ, हाइपरलिङ्कमा क्लिक गर्नु होला। हाइपरलिङ्कमा क्लिक गरिसके पछाडि अब यस्तो आउँछ है। हाइपरलिङ्कमा क्लिक गरिसकेपछि यस्तो आउँछ। यस्तो आए पछाडि तपाईँले गर्नुपर्ने हाइपरलिङ्क भनेको यही स्लाइडको, यही पावर पोइन्ट स्लाइडको दोस्रो के अरे पावर पोइन्ट स्लाइडभित्रै गर्नुपर्ने भएकाले यहाँ भएको यो चारवटा ठाउँ छ हाइपरलिङ्क गर्ने यहाँ लेफ्ट साइडमा, यो चारवटा मध्ये तपाईँले प्लेस इन this document भन्ने यो सेकेन्डकोमा, फर्स्टलाई छोडेर सेकेन्डमा गर्नुहोला, किनभने हामी यही पावर पोइन्टभित्रै हाइपरलिङ्क गरेको छौँ। र त्यस पछाडि तपाईँलाई यो अब्जेक्टिभमा थिच्दा कुनमा चाहिँ खुलोस् भन्ने लाग्छ, कुनमा खुल्नु पर्नेछ भन्दा तपाईँको अब्जेक्टिभमा थिच्दा अब्जेक्टिभै खुल्ने हो। त्यो भनेको स्लाइड नम्बर 2मा छ। स्लाइड नम्बर 2मा क्लिक गरेर ओके गरिदिनु होला। यो हाइपरलिङ्क भयो। अब यहाँनिर हेर्नु त, यहाँ माउस पोइन्टबाट स्लाइड नम्बर 2 भनेर देखाउँछ है, अरूमा देखाउँदैन। यहाँ स्लाइड नम्बर 2 भनेर देखायो, यो भनेको स्लाइड नम्बर 2मा हाइपरलिङ्क छ है भनेको। अब त्यस पछाडि मेटेरियलमा पनि यसै गरी सिलेक्ट गर्नु होला। अब कन्ट्रोल र के गरेर जानुभयो भने हुन्छ है। फेरि मैले सर्टकट भनेको अघि चाहिँ यहाँबाट मैले के भनेको थिएँ, राइट क्लिक गर्नु होला अनि यस्तो आउँछ, त्यसपछि हाइपरलिङ्कमा जानु होला भनेको थिएँ मैले। राइट क्लिक गर्नु अनि यस्तो इन्टरफेस देख्नुहुन्छ, अनि हाइपरलिङ्कमा फेरि लेफ्ट क्लिक गर्नु अनि जानु भनेको थिएँ। अब एकैचोटि म के भन्दैछु, कन्ट्रोल र के गर्नु होला भन्छु। कन्ट्रोल र के गर्नुभयो भने पनि त्यही एकैचोटि यहाँ पुग्छौँ हामी, एक स्टेप अगाडि पुग्छौँ कि। कन्ट्रोल र के गर्दाखेरि यहाँ आइपुग्यो। अब यहाँ हेर्नु है त, यहाँ राइट क्लिक गर्ने, राइट क्लिक एकचोटि गर्ने, त्यसपछि हाइपरलिङ्कमा क्लिक गरेर अनि मात्रै त्यहाँ पुग्यो भने कन्ट्रोल र के गर्यो सिलेक्ट गरेर भने, कन्ट्रोल के गर्यो भने एकैचोटि त्यहाँ पुग्छौँ। अब स्लाइड नम्बर त्यो मेटेरियल चाहिँ कतिमा छ, स्लाइड नम्बर 3मा छ। यदि 4मा छ भने 4मै गर्नु पऱ्यो, हामीलाई आवश्यकता अनुसार 3-4 स्लाइड पनि बन्न सक्छ कहिलेकाहीँ। यसलाई ओके गरिदिनु होला। अब त्यस पछाडि छ अर्को छ एक्टिभिटी। एक्टिभिटीमा पनि सिलेक्ट गरेर कन्ट्रोल के गरेँ मैले, त्यो एक्टिभिटी मेरो कतिमा छ, स्लाइड नम्बर 4मा रहेछ। स्लाइड नम्बर 4मा गएर ओके गरेँ। अब इभ्यालुएसन छ, कन्ट्रोल के गरेर स्लाइड नम्बर 5मा गर्छु म, इभ्यालुएसनै छ। अब त्यस पछाडि यसमा फेरि होमवर्क कन्ट्रोल के गरेर स्लाइड नम्बर 6मा यो भयो। अब त्यस पछाडि यो बुक ल्याएर राखेको छु नि मैले, यो बुकलाई पनि हाइपरलिङ्क गरौँ न, बुक पनि चाहिन्छ नि त कहिलेकाहीँ के के कुरामा, यही मात्र लिएर गयो बुक चाहिँ छैन भनेपछि चाहिन सक्छ, भनेपछि यो बुकलाई पनि हाइपरलिङ्क गर्नुपर्ने छ, त्यसलाई पनि सेलेक्ट गरेर कन्ट्रोल के गर्नु होला। अब कन्ट्रोल के गरेपछि चाहिँ बुक चाहिँ कहाँ त भन्दा यही हाम्रो पावर पोइन्टभित्र छैन बुक चाहिँ, बुक कहाँ छ त भन्दा हाम्रो एक्जिस्टिङ फाइलमा छ। त्यस कारणले यो एक्जिस्टिङ फाइल भन्नेमा क्लिक गर्नु होला। एक्जिस्टिङ फाइलमा क्लिक गरेपछि तपाईँलाई कम्प्युटरभित्र कहीँ जान सक्नु देखाउँछ। अब यहाँ हेर्नु होला डकुमेन्ट भनेर छ, त्यो डकुमेन्ट भन्दा पनि मेरो चाहिँ बुक कहाँ छ त, अहिलेको बुक यो डेस्कटपमा छ। यहाँ डेस्कटप खोज्छु है म, म्युजिक यहाँ छ है, डेस्कटप भन्ने भयो। डेस्कटपमा पनि मेरो बुक कहाँ छ, पाठ्यक्रमभित्र छ। पाठ्यक्रमभित्रको पनि कुन हो त भन्दा क्लास 4 ग्रेड करिकुलम भन्यो, यहाँ टिजी भन्यो, यो टिजीमा खोलेर हुँदैन। कम्बाइन्ड साइन्स ग्रेड 4 2074 भन्ने छ, यहाँ रहेछ। यसलाई मैले क्लिक गरेर ओके गरिदिन्छु। यो बुक पनि हाइपरलिङ्क भयो। यति गरेपछि हामीले हाइपरलिङ्क गऱ्यौँ, यहाँबाट जाने ठाउँ बनायौँ। अब फर्किने ठाउँ बनाउनु पर्छ, हेर्नु होला। फर्किने ठाउँ बनाउनको लागि यसमा त यही स्लाइडमा जहाँसुकैबाट पनि आउँदा हामी 5 नम्बर स्लाइडबाट पनि एकै क्लिकमा यसमा आउनु पर्यो, 2 नम्बरमा पनि एकै क्लिकमा यसमा आउनु पर्यो, जुनसुकै स्लाइडबाट पनि यही स्लाइडमा आउनु पर्यो हुँदाखेरि हामी स्लाइड नम्बर 2मा जाउँ। स्लाइड नम्बर 2मा गएर यही अब्जेक्टिभलाई कन्ट्रोल डी गरेर एउटा बटन बनाउन सक्छौँ, फर्किने बटन होइन भने अर्को बटन छ, एउटा नयाँ बटन, म त्यसको बारेमा परिचित गराउँछु। अब तपाईँ के गर्नु भने इन्सर्टमा जानु, इन्सर्टमा गएर सेपमा जानु, सेपमा गएर तल सबैभन्दा तल पुच्छारमा एक्सन बटन भन्ने छ, एक्सन बटन भन्ने छ। एक्सन बटन मध्ये कुनै पनि एउटा बटन लिन सक्नुहुन्छ। के गर्नुपर्ने हो भने एक्सन बटनका लागि इन्सर्टमा क्लिक गर्नु, सेपमा जानु, सेपमा गएर एक्सन बटनमा जानु र यहाँनिर एक्सन बटनमा कुनै पनि लिन सकिन्छ। म चाहिँ एउटा घर जस्तो बटन देखिरहेको छु, त्यसैलाई लिन्छु। यही घरलाई जस्तोलाई लिएँ अनि म यहाँ ड्र गर्छु। यो एक्सन बटन मैले किन लिएँ भने सजिलो छ क्या, हाइपरलिङ्क डाइरेक्ट देखाइन्छ यसले गरेर भनेर, यहाँ गएर हाइपरलिङ्क गर्छस् भनेर देखाइन्छ, त्यही भएर हेर्नु है त। एक्सन बटन क्लिक गरेँ। अहिलेको जम्मै हामीले एक्सन बटन बनाएको भए पनि सक्थ्यौँ। त्यो सुरुमा चाहिँ मैले नर्मल बटनबाटै सिकाएको हो, किनभने भरे एक्सन बटन हुँदा झुकिन्छ भनेर त्यसरी सिकाएको हो। अब यहाँ हेर्नु है, मैले एक्सन बटन गर्ने बित्तिकै यस्तो हाइपरलिङ्क टु कहाँ गर्ने हाइपरलिङ्क भनेर भनौँ, अनि यहाँनिर यहाँ नन भएर आउँछ सुरुमा। अनि मैले हाइपरलिङ्क टूमा क्लिक गरेपछि फर्स्ट स्लाइडमा गर्ने कि सेकेन्ड स्लाइडमा गर्ने कि कहाँ गर्ने भन्दा हामीले गर्नुपर्ने कहाँ त भन्दा फर्स्ट स्लाइडमा गर्ने हो, किनभने यहाँ थिच्दा फर्स्ट स्लाइडमा जानुपर्छ, त्यस कारणले ओके गरिदिउँ। अब यस पछाडि अरू केही गर्नै पर्दैन, यसैलाई कपी गर्नु होला, कन्ट्रोल सी, यो सिलेक्ट छ, कन्ट्रोल सी गरेर कपी गर्नु होला, कपी भयो। अब स्लाइड नम्बर 3मा जानु र यसलाई कन्ट्रोल भी गरिदिनु, यहीँ आएर बस्यो। त्यसै गरी स्लाइड नम्बर 4मा जानु, कन्ट्रोल भी गरिदिनु, यहाँ आएर बस्यो। यसले यहाँ डिस्टर्ब गर्छ है भने जस्तो लाग्यो भने हामी के गर्न सक्छौँ, अन्त कतै पनि त राखिदिन सक्छौँ नि त। हामीले राख्ने हो, कहीँ राखौँला, त्यसले त्यहाँ क्लासको मेटेरियललाई डिस्टर्ब गर्यो भने यहाँ लगेर राखिदिएँ मैले यसलाई। अब फेरि त्यस पछाडि तपाईँ स्लाइड नम्बर 5मा जानु, त्यही एक्सन बटनलाई पेस्ट गरिदिनु, यहाँ आयो। यो बटन किन राख्यो भन्दा यो चाहिँ हामी फर्स्टमा फर्किनु पर्ने हुन्छ, जुनसुकै स्लाइडमा पनि फर्स्टमा फर्किनका लागि हामी बाटो बनाउँदैछौँ, त्यसका लागि यो एक्सन बटन हामीले ल्यायौँ। एक्सन बटनमा गर्दाखेरि पटक पटक गरिराख्नु पर्ने सजिलो छ एक्सन बटन। र अघिका मैले बनाएका यी सबै मास्टर स्लाइडमा बनाएका सेपहरू पनि तपाईँले एक्सन बटनमा बनाएर पनि गर्न सक्नुहुन्छ, नसकिने भन्ने होइन। फेरि कन्ट्रोल भी गरेँ मैले, यो thank you छेउमा आयो, यहाँनिर लगेर राखिदिएँ मैले यसलाई। अब यति गरेपछि मैले यो सबै स्लाइडमा मैले एक्सन बटन पनि राखिसकेँ, हाइपरलिङ्क पनि गरिसकेँ। अब मेरो मेटेरियल डेमोन्स्ट्रेट गरेर हेरौँ है त। म क्लासमा जाने भएँ, कक्षा 4मा गएँ, कक्षा 4मा गएर मैले प्रोजेक्टर ल्यापटप सेट गरिसकेँ। अब एकचोटि हेरौँ त, अब कक्षा 4को कुरा। अब म स्लाइड सो गर्छु, बिगिनिङबाट सुरु गर्छु, फ्रम the beginning गरेँ। अब भाइ बहिनीहरू आज म साइन्स पढाउँदैछु भनेर भन्ने हो। त्यस पछाडि यहाँ हेर्नु होला, यो क्लास 4मा लाँदाखेरि यो माउस पोइन्टर एरोमै छ भने अब्जेक्टिभमा लाँदा यो कस्तो भयो, यसको यो चेन्ज भयो, यसको मतलब हाइपरलिङ्क छ। जब हाइपरलिङ्क छ भने यसरी चेन्ज हुन्छ, हाइपरलिङ्क छ भने यसरी चेन्ज हुन्छ। र अब अब्जेक्टिभमा क्लिक गर्छु, अब्जेक्टिभको स्लाइड हो, अघि मैले एनिमेसन गरेको छु त्यही भएर यहाँ हेर्नु है, अब्जेक्टिभको स्लाइड हो, मैले एनिमेसन गरेको छु भनेर सम्झिनु पऱ्यो। यी साइन्स अब्जेक्टिभ यी। अब यसै गरी यहाँबाट ए आयो, मैले गरेको त्यति नै हो, यति खुल्यो। अब त्यस पछाडि फेरि यो एक्सन बटनमा क्लिक गर्छु म, यसमा गरेँ भने म फर्स्ट मास्टर स्लाइडमै फर्किन्छु। अब मेटेरियलमा क्लिक गर्छु म, मेटेरियलमा गएपछि यो मेटेरियलको पाटो खुल्यो। अब मैले यसो गरेर एकचोटि क्लिक गरेँ, भर्टिब्रेट र इन्भर्टिब्रेट भनेर आयो। अर्कोचोटि फेरि क्लिक गरेँ, यो भिडियो आयो, भर्टिब्रेट र इन्भर्टिब्रेटको भिडियो हो। अब मैले यसलाई
आफैले आफ्नै छायासँग कुरा गर्दै हिँडिरहनु भएको छ कि क्या हो?
सर जोसँग बोले पनि तँलाई के?
हजुर
भिडियो अफ गरौँ न। यहाँ सर म्याडमहरूले चाहिँ के भन्नुभयो भने टेक्स्टबाट कट गरेर ल्याउने तरिका वान्स मोर भन्नुभयो। अब यो चाहिँ डिभाइस चाहिन्छ हाम्रो कम्प्युटरमा, त्यो त्यसै हुँदैन, त्यो स्निपिङ टुल्स चाहिन्छ।
ल म त्यसलाई गर्छु। त्यो स्निफिङ टुल चाहिँ प्रायः सबै अपरेटिङ सिस्टममा डिफल्ट नै हुन्छ सर, उहाँहरूलाई त्यहाँ सर्च गर्नु भने भेट्नुहुन्छ।
त्यो पनि यसो सर्च बक्समा गएर सेयर गरिदिने हो कि त?
ल ल ल म यो सकौँ है त यसलाई म पहिले। अब यति गरिसके पछाडि हेर्नु त भर्टिब्रेट इन्भर्टिब्रेट आयो। अब युट्युबमा यहाँ यो लिङ्क छ, यसलाई क्लिक गरौँ है त। अब हामी भर्टिब्रेट इन्भर्टिब्रेटमा यसै गरेर क्लिक गर्छौँ। यसमा क्लिक गरिसके पछाडि यो युट्युबमा जान्छ सिधै सिधाले। यो जानको लागि चाहिँ इन्टरनेट मैले अघि भने अलिक हाई स्पिड इन्टरनेट भयो भने अलिक छिटो जाने हो, नभएदेखि अलिक ढिलो जान्छ। यो जानलाई तयारी गर्दैछ यसले।
यो खुल्छ। अब त्यस पछाडि त्यो खुल्दै गर्छ। यहाँनिर हामी अर्को युट्युब खुलि नै सक्यो। अघि सरले कति बेर कसलाई त्यो हेर्नलाई यो अगाडिको हामीलाई चाहिँदैन, अलिक पछाडि काटेर गर्छु भनेर भने नि अलिक पछाडि
ब्याकबोन हुन्छ। ब्याकबोन भन्नाले के हो त? ढाड भएका जनावरहरूलाई हामी के भन्छौँ त? भर्टिब्रेट्स भन्छौँ।
यो खोल्यो। यसरी अब हामी प्रोजेक्टरबाट यसलाई फुल के भन्छ फुल स्क्रिन बनाएर यसरी हामी देखाइदिन पनि सक्छौँ यसरी।
ब्याकबोनलाई हामी नेपालीमा के भन्छौँ? मेरुदण्ड भनेर भन्छौँ। हाम्रो वरिपरि रहेका विभिन्न खालका जनावरहरू मध्ये जस्तै गाई, त्यसैगरी भैँसी, कुखुरा, माछा।
ल यसलाई मैले क्लोज गरेँ, यसलाई म क्लोज गर्छु। यसरी युट्युबमा लिङ्क पनि जान सक्यो। त्यस पछाडि फेरि म मेन मास्टर स्लाइडमा फर्केँ। मास्टर स्लाइडमा फर्किसके पछाडि म अब एक्टिभिटीमा जान्छु। यो मेरो एक्टिभिटीको स्लाइड हो। मैले यसमा हाइपर के अरे सरी एनिमेसन गरेको थिइनँ, त्यही भएर यो आयो। अब यसमा एकचोटि गर्दाखेरि यो आयो, लु नानी हो तिमीहरूको किताबमा यस्तो यस्तो देख्यौ, यस्तो छ यस्तो छ भनेर हामी भन्न सक्यौँ। त्यस पछाडि अर्को पेज पनि हामी यसरी अर्को क्लिकमा निकाल्न सक्छौँ। त्यस पछाडि फेरि मास्टर स्लाइडमै जाने हो। यो कतिवटा चाहिन्छ हामीलाई एक्टिभिटी गर्नलाई, त्यतिवटा स्लाइड बनाउन सक्छौँ र त्यो स्लाइडभित्रबाट फेरि अर्को स्लाइडमा भित्रभित्र लिङ्क गरेर जाने गरेको पनि हामी बनाउन सक्छौँ। अब इभ्यालुएसनमा क्लिक गर्नुहुन्छ तपाईँ, इभ्यालुएसनको पाटो आयो। अब एकचोटि क्लिक गर्नु होला, अघि मैले भनेको थिएँ यसो गर्दा एउटा बक्स आयो। ल नानी हो आज तिमीले पढेको कुराहरूमा चाहिँ यो ट्रु र फल्स लेख है भनेर भनौँ। अर्कोचोटि क्लिक गर्नुहुन्छ तपाईँ, यो आयो, त्यो हो कि फल्स हो हामी सोध्छौँ। यसको एन्सर पनि हामीले यहाँ सँगै राख्न सक्छौँ, एकचोटि क्लिकमा आउने गरेको। अहिले मैले राखिनँ, तिमीहरूले मिलो स्याबास भनेर ती एन्सर पनि राख्न सक्छौँ हामी। अब त्यसै गरी यहाँ अर्को आयो, फेरि अर्को आयो, यसरी अर्को आयो। र यसबाट हामी फेरि मास्टर स्लाइडमा जान्छौँ अनि होमवर्क दिएका छौँ हामीले। होमवर्कमा पनि हामी यसै गरी लु यसको गरेर लिएर आऊ है भनेर भन्छौँ। होमवर्क यहाँ देखिन्छ। अब त्यस पछाडि हेर्नु होला, हामीलाई पढाउँदा पढाउँदा यो एक्टिभिटीमा पढाउँदा पढाउँदै बुक चाहियो। बुक चाहियो भने यसमा क्लिक गर्नुहुन्छ। यसमा क्लिक गरिसकेपछि यसले यो के के यो भाइरस साइरस होला के होला भन्छ, हामी ओके गर्छौँ। त्यसो भए भने हामीले कमान्ड दिया त भन्छौँ। अब यो बुक यहाँ खुल्यो, ल हेर्नुहोस्। अब हामीले पढाउने लेसन यही छ। यसै गरी हामी यहाँबाट किताब यसरी पढाउन सक्छौँ। अब झोला चाहियो, किताब चाहियो, चक, डस्टर, मार्कर केही चाहियो त केही पनि चाहिएन कसैको ठाउँ जानलाई। अब यति गरिसके पछाडि अब हेर्नु होला, यो स्लाइडलाई हामी रेकर्ड गर्न सक्छौँ। यो स्लाइडलाई हामी रेकर्ड गर्न सक्छौँ। मैले अघि पनि भनेको थिएँ रेकर्डिङको कुरा। त्यसका लागि के त यो स्लाइड सोमै जाने अनि रेकर्ड स्लाइड भन्ने, रेकर्ड फ्रम करेन्ट स्लाइड अथवा रेकर्ड फ्रम बिगिनिङ, कहाँदेखि गर्ने र सुरुदेखि नै गर्ने भनेर भन्यो भने यस्तो आउँछ। अब रेकर्ड भनिसके पछाडि कक्षा 4 का भाइ बहिनीहरू तिमीहरूलाई आजको कक्षामा स्वागत छ। आज म तिमीहरूलाई भर्टिब्रेट र इन्भर्टिब्रेट भनेर भन्ने पाठ पढाउँदैछु। यहाँ क्रमशः हामीले गरेको एनिमेसन चाहिँ थिच्दै गर्नुपर्छ, नभएदेखि आउँदैन। त्यसै गरी अब यहाँ हेर, तिमीहरूले यो पाठ पढिसके पछाडि यो भर्टिब्रेट र इन्भर्टिब्रेटका एनिमलहरूको बारेमा तिमीहरूले भन्न सक्नेछौ, फरक छुट्याउन सक्नेछौ। तिमीहरूले कुनै ढाड भएका नभएका जनावरहरू देखेका छौ छैनौ। यहाँ हेर, मैले एउटा भिडियो प्रस्तुत गर्न गइरहेको छु। त्यो भिडियो हेरे पछाडि तिमीहरू भर्टिब्रेट र इन्भर्टिब्रेटको बारेमा केही जान्नेछौ भनेर हामीले यहाँ भएका सामग्री यसरी देखाइदिन सक्छौँ। हेर, भर्टिब्रेट एनिमलहरू यस्ता हुन्छन्, इन्भर्टिब्रेट यस्ता हुन्छन् भन्छौँ। यो भिडियो प्ले गर्न सक्छौँ। त्यस पछाडि युट्युबमा लिङ्क पनि राख्न सक्छौँ। त्यस पछाडि फेरि यहाँनिर यहाँ मैले क्यामेरा अफ गरेकोले त्यो क्यामेरा देखिएको छैन, नभए त्यहाँ आफ्नो क्यामेरा सहित पनि यहाँनिर रेकर्डिङ हुन्छ। अब यहाँ हेर, भर्टिब्रेट एनिमलहरू तिमीहरूले देखेका छौ छैनौ, यस्ता यस्ता हुन्छ भनेर हामीले यहाँको पढाउन गर्न सक्छौँ। यो पढाइसके पछाडि ल ल भाइ बहिनीहरू, अब मैले आजको क्लास सकेको छु, अब तिमीहरू चाहिँ एकछिन यो ठिक बेठिक ट्रु फल्स गर त। हो यसरी हामी क्रमशः गराउन सक्छौँ। अब यो चाहिँ होमवर्क गरेर लिएर आउनु है घरमा भनेर यो होमवर्क सारो लगाउँछु र यसलाई यो रेकर्डिङलाई हामी स्टप गरिदिन्छौँ। यो रेकर्डिङ स्टप भयो। अन्तिममा यहाँ thank you पनि भन्ने छ। यो रेकर्डिङ स्टप भयो। यसलाई हेरौँ है त, प्ले गरौँ। अब यो चाहिँ होमवर्क गरेर लिएर आउनु है घरमा भनेर यो होमवर्क सारो यो करेन्ट स्लाइडबाट भयो।
करेन्ट स्लाइडबाट भयो।
अब यहाँ यसलाई बन्द गरेर म हेर्नु है त, फर्स्ट स्लाइडबाटै जाउँ। अब बिगिनिङबाट कक्षा 4 का भाइ बहिनीहरू तिमीहरूलाई आजको कक्षामा स्वागत छ। आज म तिमीहरूलाई भर्टिब्रेट र इन्भर्टिब्रेट भनेर भन्ने पाठ पढाउँदैछु। यहाँ क्रमशः हामीले गरेको एनिमेसन चाहिँ थिच्दै गर्नुपर्छ, नभएदेखि आउँदैन। त्यसै गरी अब यहाँ हेर, तिमीहरूले यो पाठ पढिसके पछाडि यो भर्टिब्रेट र इन्भर्टिब्रेटका एनिमलहरूको बारेमा तिमीहरूले भन्न सक्नेछौ, फरक छुट्याउन सक्छौ।
यसरी आफ्नै आवाजमा र आफ्नै भिडियोमा हामीले
तिमीहरूले कुनै ढाड भएका नभएका जनावरहरू देखेका छौ, हामीले आफ्नो रेकर्ड गर्न सक्छौँ। अब यो रेकर्ड गरिसकेकोलाई के गर्न सकिन्छ त भन्दा यसलाई MP4मा एक्सपोर्ट गर्न सकिन्छ। यो सुविधा पनि यो भर्सनको पावर पोइन्टमा छ। म यो MP4मा एक्सपोर्ट गर्दै गर्दा अघि प्रकाश सरले भन्दै हुन्थ्यो त्यो किताबको कटआउट चाहिँ कसरी ल्याउने भन्ने कुरा भन्ने हुन्थ्यो, म त्यसको एकचोटि फेरि गर्छु। यसलाई एक्सपोर्टमा जानु होला तपाईँ, यति गरिसकेपछि यसलाई MP4 बनाउनलाई एक्सपोर्टमा जानु होला। यो के कहाँबाट जाने, एक्सपोर्टमा कहाँबाट गयो भन्दा यो फाइलमा क्लिक गर्नु होला। यो पुराना भर्सनहरूमा चाहिँ नखोज्नु है, छैन। अनि फाइलमा क्लिक गरिसकेर एक्सपोर्टमा जानु, एक्सपोर्टमा गएर क्रिएट अ भिडियोमा जानु। क्रिएट अ भिडियोमा गइसके पछाडि यहाँ अर्को छ क्रिएट भिडियो भन्ने छ, यहाँ क्रिएट अ भिडियो छ यता लेफ्ट साइडमा, अर्को छ क्रिएट भिडियो, यसमा जानु। यसमा गइसके पछाडि अब तपाईँको भिडियोको नाम माग्छ। यो चाहिँ के त क्लास 4 साइन्स, क्लास 4 के लेख्दैछु म, SCIENC science unit 1, unit 1 भनेर मैले लेखेँ। अब यो चाहिँ कहाँ बसोस् त भन्ने लाग्छ भने म डेस्कटपमा राख्छु भनेर भन्ने भयो। डेस्कटपमै मैले राखेँ, यसलाई सेभ गरेँ। अब यो कन्भर्ट हुन थाल्छ, एकछिन कन्भर्ट हुन लाग्छ। यतिन्जेलसम्म म तपाईँहरूले अघि भनेको कुरालाई गर्छु। यहाँसम्म त ठिकै छ होला होइन सर म्याडमहरू?
छ सर, ठिक छ। तपाईँलाई यहाँ कम्प्लिमेन्ट धेरै पाउनुभएको छ च्याट बक्समा, तपाईँ बधाईको पात्र भइसक्नु भएको छ।
अब मैले अघि त्यो
अरू एउटा चाहिँ के भन्नुभएको छ भने त्यो एक्सन बटनबाट त्यो थर्ड फोर्थ स्लाइडबाट चाहिँ सेकेन्ड के अरे फर्स्टको मास्टर स्लाइडमा जाने लिङ्क चाहिँ रिपिट गरिदिनुहोस् भन्नुभएको छ।
हजुर एक्सन बटन यहाँ हेर्नु है सरहरू, एक्सन बटनमा गयो, इन्सर्टमा गएर तपाईँले के हुन्छ कम्प्युटरमा गल्छ कि क्या हो घरिघरि त खुल्न मान्दैन नि त।
त्यसलाई एकपटक।
तपाईँले एक्सन बटन कुनै पनि लिन सक्नुहुन्छ। जस्तो मैले अर्को लिएँ, यहाँ गर्ने बित्तिकै उसले के भन्छ भने हाइपरलिङ्क कहाँ गर्ने भनेर भन्छ। हाइपरलिङ्क कहाँ गर्ने भनेर भन्छ। नेक्स्ट स्लाइड, फर्स्ट स्लाइड कहाँ गर्ने भनेर यसले देखाउँछ। प्रिभियस स्लाइड, के के कस्टम स्लाइडहरू भनेर देखाउँछ। एउटा तपाईँ क्लिक गर्नुहुन्छ, मैले चाहिँ फर्स्ट स्लाइडमा गर्ने भनेर भनेको थिएँ अघि यसमा सुरुमा होइन, फर्स्ट स्लाइडमा गर्ने भनेको थिएँ। यो चाहिँ फर्स्ट स्लाइडमा छ, ओके गरेँ। अब यसैलाई कपी गर्दै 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 पछाडिको स्लाइडमा हाल्नु भने तपाईँले सयौँ स्लाइडमा लगे पनि त्यो फर्स्ट स्लाइड नै कपी हुन्छ। अनि यो मास्टर स्लाइड, फर्स्ट स्लाइड भनेको हाम्रो मास्टर स्लाइड हो। त्यसो हुँदाखेरि यो हाइपरलिङ्क चाहिँ यहाँ कहाँ राखेको छु मैले, यो हाइपरलिङ्क चाहिँ के हुन्छ त अन्तिमैसम्म कपी गरेर पेस्ट गर्दै गर्नुभयो भने त्यसले फर्स्ट स्लाइडमै गर्छ होइन। यसलाई तपाईँले एडिट गर्नुपर्ने छ, बिचमा गएर चाहिँ एडिट गर्नुपर्ने छ भने चाहिँ एडिट लिङ्कमा क्लिक गरेर त्यो फर्स्ट स्लाइड भनेर भनेकोलाई हटाएर सेकेन्ड थर्ड स्लाइड कुन हो त्यो स्लाइडमा क्लिक गर्नुहुन्छ अनि त्यो अर्को स्लाइडमा त्यसले काम गर्छ। यो एक्सन बटनले यसरी काम गर्ने हो। यसमा क्लियर हुनुभयो होला। अब अर्को कुरा के छ भने स्निपिङ टुलको प्रयोग गर्नुभएको छ। स्निपिङ टुलको कुरा चाहिँ कस्तो छ भन्नुहुन्छ भने तपाईँको ब्राउजरमा मलाई लाग्छ एक्सपी ब्राउजर अहिले, सरी एक्सपी विन्डो कसैले पनि चलाउनुहुन्न यो होइन, अपरेटिङ सिस्टम एसपी चलाउनुहुन्न। र विन्डो अपरेटिङ सिस्टममा चाहिँ 7मा पनि छ, 10मा हामी 10 चलाइरहेको छौँ, यो सबैमा छ। र तपाईँले के गर्नुहुन्छ भने सर्च बटन हुन्छ, टाइप here to search भन्ने बटन छ, त्यहाँ गएर तपाईँले एसएनआई गरिहाल्नु होला। एसएनआई मात्रै गर्दा स्निपिङ टुलले कैँचीले काटेको जस्तो टुल आयो। यो स्निपिङ टुल धेरै सजिलो छ क्या सरहरू, म यहाँ अलिकति सेयर गर्छु अझै पनि। यो स्निपिङ टुल धेरै सजिलो टुल छ। जति बेला इन्टरनेट थिएन भने मलाई इन्टरनेटको पहुँच नहुँदा धेरै युज गरेको टुलमा स्निपिङ टुल पर्छ। जस्तो म हेर्नु है, यसलाई यो सामग्रीलाई यता राख्छु र म क्वेसन बनाउँदै गरेका बेलामा चाहिँ के गर्थेँ भने कसकामा इन्टरनेट छ त्यहाँबाट के के सामान पिक्चरहरू डाउनलोड गरेर लिएर आउँथेँ। तर गर्दै लाँदाखेरि के भयो त कहिलेकाहीँ के हुन्थ्यो, सबै त्यो पिक्चरहरू चाहिँ यहाँ क्वेसनमा चाहिने सबै पिक्चर डाउनलोड गर्न बिर्सिन्थ्यो या ती पिक्चरहरू डाउनलोड गरेर ल्याइएको हुँदैन थियो। अब नल्याएको अवस्थामा के गर्थेँ भने म स्निपिङ टुलको प्रयोग गर्थेँ। जस्तो हेर्नु है, मैले आफ्नै एउटा पिक्चर यहाँ ल्याएँ स्निपिङ टुलको प्रयोग गर्नलाई। अब यो पिक्चर मैले ल्याएँ। अब मलाई यहाँनिर हेर्नु है, क्वेसन टाइप गर्दै गर्दाखेरि मलाई कुन के चाहियो, साना बच्चाको क्वेसन टाइप गर्दा मलाई नोट चाहियो होला। के गर्छु म, स्निपिङ टुलले यसो गर्छु, यति गरेर छोडिदिन्छु। यो नोज आयो, कन्ट्रोल सी गर्ने हो अनि यहाँ लगेर कन्ट्रोल भी गर्ने हो। क्वेसन बनाउँदै गर्दा त यसले काम गर्यो नि त, हेर्नु त भयो नि। ए यो नोज भयो। अब मलाई माउस चाहियो, फेरि स्निपिङ टुलमा जान्छु, यहाँ न्यूमा क्लिक गर्छु स्निपिङ टुलको। अब यहाँ गएर ट्याक्क हितारी गर्छु, यो माउथ ए कन्ट्रोल सी गर्ने अनि यहाँ लगेर कन्ट्रोल भी गरिदिने। ए यसरी चाहिँ हामी के गर्छौँ, स्निपिङ टुलको प्रयोग यसरी हुन्छ है। अब कुनै पनि कटआउट ल्याउनको लागि अब यो पिक्चरबाट अब यदि फुल पिक्चर थियो भने ह्यान्ड चाहियो होला तपाईँलाई, आई चाहियो होला, हेड मात्रै चाहियो होला, के के चाहियो नि तपाईँलाई चाहिएका पार्टहरू यदि फुल पिक्चर लिनु भएको छ भने त्यसबाट सबै लिन सकिन्छ। तपाईँसँग सबैसँग इन्टरनेटको एक्सेस छैन, क्वेसन बनाउनु पर्ने हो, फेस मात्रै चाहियो भने अब यसो गर्नुहुन्छ। मान्छे कुरुकुरु काट्न सक्यो के, साप्रा फिला सबै जे चाहिन्छ भन्नुहोस् नि, हामी मासु लिन जाँदाखेरि त्यस्तै यो सबै थोक काट्न पाइयो है। हो यसरी काटेर चाहिँ हामी लिन सक्छौँ हामीलाई चाहिएको सबै चिजहरू, जे जे जुन जुन चाहिएको छ। यदि पिक्चर क्लियर छ, सबै फेसिङ छ भने हामीले चाहिएको, जस्तो मैले नोज पनि लिएँ, आइज पनि, के अरे फेस पनि लिएँ, यो माउथ पनि लिएँ, माउथ पनि ल टिथ हो भनेर भन्यो भने टिथ पनि भयो। यसरी स्निपिङ टुलले काम गर्छ। त्यसै गरी नै गर्ने हो सर। यहाँ जस्तो बुकमा पनि, यहाँ बुक मैले खोलिराखेको छु, के अघि बन्द गरेको छु मैले बुक यहाँबाट गरेको, ए केमा पो क्लिक भइरहेको छ क्या। म फेरि बुक, त्यो बुक फेरि खोल्छु। यो बुक फेरि मैले लिन खोजेँ र यो बुकमा मलाई चाहिएको छ पढाउँदै अहिले भर्टिब्रेट र इन्भर्टिब्रेटको नेट थिएन हामीसँग, इन्टरनेट थियो मसँग र पो मैले त्यहाँबाट लिएँ त। तपाईँसँग इन्टरनेट छैन भने के गर्नुहुन्छ, इन्टरनेट यही यसैको सामग्री पनि बनाउनु परेको छ, इन्टरनेट पनि छैन भने यही बुक चाहिँ बुक कतै बेला काहीँ उसमा भएको बेला डाउनलोड गर्नु होला, इन्टरनेट एक्सेस भएको ठाउँमा चाहिँ बुक चाहिँ डाउनलोड गर्नु होला। अनि त्यस पछाडि यो यही फिगर लगेर तपाईँले आफ्नो सामग्रीमा हालिदिन सक्नुहुन्छ। यसो गरेर कन्ट्रोल सी गर्नु होला। अब कन्ट्रोल भी गरेर चाहिँ यसलाई आफ्नो सामग्री कहाँ हो यो सबै हटाइदिउँ, यो नचाहिने हो मैले गरेको थिएँ। अब यहीँ कन्ट्रोल भी गरिदिनु होला। यति गरेपछि त आयो। अब तपाईँ यस्तो एउटा टेक्स्ट बक्स सेप लिनुहुन्छ र यो लिनुहुन्छ, तिमीहरूको बुकमा यो पिक्चर छ कि छैन हेर्दा नानी हो भने चाहिँ अँ हाम्रोमा भएकै देखाउनु भएछ र छ भनेर भन्ने कुरा हुन्छ, बच्चाहरू पनि खुसी हुन्छन्। यो कुरा गर्छ स्निपिङ टुलले। अब त्यो अहिलेको भिडियो सायद कन्भर्ट भइसक्यो होला, हेर्नु है त, यहाँ म देखाउँछु, एकछिन टाइम लाग्छ भिडियो कन्भर्ट हुनलाई। यहाँनिर यहाँ क्लासको साइन्स भनेर आएछ, यो MP4 video बनायो, हेर्नु त, अहिलेको भिडियो MP4 भन्यो। अब यो त तपाईँले आफू क्लासमा हुनुहुन्न भने कुनै टिचरलाई लगेर लु यो कक्षा 4 का भाइ बहिनीहरू तिमीहरूलाई आजको कक्षामा स्वागत छ। आज म तिमीहरूलाई भर्टिब्रेट र इन्भर्टिब्रेट भएर भन्ने पाठ पढाउँदैछु। यहाँ क्रमशः हामीले गरेको एनिमेसन चाहिँ थिच्दै गर्नुपर्छ, नभएदेखि आउँदैन। त्यसै गरी अब यहाँ हेर, तिमीहरूले यो पाठ पढिसके पछाडि यो भर्टिब्रेट र इन्भर्टिब्रेटका एनिमलहरूको बारेमा तिमीहरूले भन्न सक्नेछौ, फरक छुट्याउन सक्ने, तिमीहरूले कुनै ढाड भएका नभएका जनावरहरू देखेका छौ छैनौ, केही जान्ने हुन्छन् भन्छौँ।
यसरी भिडियो यहाँ हेर्नु त, भिडियो यसरी यति सजिलै गरेर हामीले कुनै केही चाहिएन, मजाले बस्नु होला, पढाउनु होला, भएन भने त्यसलाई डिलिट गरिदिनु होला, भएन भने के हुन्छ साउन्ड डिलिट गरिदिएर भइहाल्छ।
त्यस पछाडि फेरि यहाँनिर तिमीहरूले देखेका छौ छैनौ, यस्ता यस्ता हुन्छ। मैले आज क्लास ट्रु फल्स गर त।
अनि फेरि अर्कोचोटि एकचोटि भएन भने अर्कोचोटि गर्नु होला।
अब यो चाहिँ होमवर्क गरेर लिएर आउनु, होमवर्क सारो लगाउँछु र यसलाई यो रेकर्डिङलाई हामी स्टप गरिदिन्छौँ।
यसरी चाहिँ हामीले भिडियो बनाउन सक्छौँ। र यो भिडियो चाहिँ तपाईँले यो MP4 video तपाईँ एब्सेन्ट भएको दिन क्लासमा लगेर कुनै सहकर्मीलाई यो मेरो प्ले गरिदिनु है भन्नुहुन्छ। यदि प्री प्लान तपाईँ एब्सेन्ट हुँदै हुन्छ भने, यदि बच्चाले क्लास मिस गरेको छ भने लु लिएर आउनु त, मैले हिजो पढाएको चिज यो यो थियो भनेर तपाईँले मोबाइलमा हालिदिनु सक्नुहुन्छ। हो यसरी पनि हामी काम गर्न सक्छौँ। ल प्रकाश सर, के छ यहाँनिरसम्म? अब यो कति 5 5:15 भइसकेछ।
एकैछिन है सर, साथीहरूलाई केही छ भने बोलेर होइन, यो च्याट बक्समा लेख्नको लागि तपाईँहरूलाई 2 मिनटको टाइम छुट्याइयो।
ल ल,
ल देवराज सर, हजुरले पनि च्याट बक्स हेर्दै गर्नुहोस् त।
म हेरिरहेको छु।
2 मिनटको समय तपाईँहरूलाई केही थप्नु छ भने बुकको वेबसाइट भन्नुभएको छ
बुकको वेबसाइट, हजुर त्यो पनि आउँछ। ल एउटा भइहाल्यो।
nced.gov.np होइन सर?
त्यही हो, त्यही हो।
ल मैले लेखिदिएँ बुकको वेबसाइट। त्यसको
cdc.gov.np पनि भयो, NCED गरे पनि त्यहीँ जान्छ। त्यही हो।
ल तपाईँहरूलाई दुईवटा वेबसाइट भयो। अरू केही छ तपाईँहरूको? न्यू भर्जन अफ PPT तपाईँहरूले माइक्रोसफ्ट अफिसबाट अफिस 19 डाउनलोड गर्नुपर्ने हुनसक्छ। त्यो अहिले हामी कहाँबाट सम्भव छैन। खोज्नुहुन्छ भने getintopc.com गएर खोज्नुहुन्छ।
लु त्यो पनि हाल्यो।
मैले तपाईँहरूलाई ल त्यो पनि
getintoPC.com मा गएर गर्नु होला। ठिक छ, प्रकाश सरले आफ्नो
हाइपर लिङ्क किन गर्नुपर्छ सर भनेको छ। हाइपर लिङ्क भनेको तपाईँ तल तल गएर फर्केर फेरि माउस घुमाउँदै माथि जाँदाखेरि तपाईँहरूको टाइम वेस्ट हुने र तपाईँहरूको टिचिङ लर्निङ इफेक्टिभ नहुने हुँदा छिटो र इफेक्टिभ टिचिङ लर्निङको लागि हाइपर लिङ्क गर्नुपर्छ।
ल ठिक छ।
अब अरू केही छ सर म्याडमहरू? एनिमेसन किन गर्ने? एनिमेसन भनेको तपाईँहरूले एनिमेट भनेको क्लासरुमलाई लाइभली बनाउने भन्छ नि, जीवन्त बनाउनको लागि हामी एनिमेसन गर्छौँ। यसको उद्देश्य चाहिँ त्यो हो। र अर्को यसको उद्देश्य भनेको अलिअलि आकर्षण पनि थपौँ भन्ने हो। विन्डोज 7मा भिडियोको कट नहुन पनि सक्छ है सर म्याडमहरू। त्यो मैले चाहिँ अफिस 7 पढाइन होइन, अफिस चाहिँ 7मा त्यो छैन जस्तो लाग्छ मलाई।
छैन छैन छैन, विन्डोज 7मा छैन, विन्डोज 7मा छैन, अफिस 7मा छैन।
नेसेसरी हो कि नै? तपाईँहरूले हाइपर लिङ्क गर्न खोज्नुभयो भने, प्रेम वंशी मगर, तपाईँहरूले हाइपर लिङ्क गर्न खोज्नुभयो भने एक्सन सेभ नेसेसरी हो, हाइपर लिङ्क गर्न खोज्नु भएन भने नेसेसरी होइन।
एक्सन सेभ नभए पनि हाइपरलिङ्क गर्न सकिन्छ।
रेकर्डको बारे एकछिन सर रेकर्ड गर्ने भन्ने छ तपाईँहरूको त माथिपट्टि चाहिँ रेकर्ड the slide भन्ने गर्नुभयो र माउस चलाउँदै गर्नुभयो, टपिक के अरे स्लाइडहरू चेन्ज गर्दै गर्नुभयो भने त्यो आउँछ सर म्याडमहरू।
हजुर।
सब टपिकभित्र पनि हाइपर लिङ्क गर्ने तरिका बारे सबै तरिका एउटै हो सर म्याडमहरू। राइट क्लिक गर्ने, हाइपर लिङ्क गर्ने, कहाँ कहाँ गर्ने हो त्यो सबै तरिका एउटै हो। ए प्लस बीको होल स्क्वायर दिएर पी प्लस क्यूको होल स्क्वायर भन्नु एउटै हो सर म्याडमहरू। त्यो भ्यालु मात्रै फरक हो, त्यो भेरिएबल फरक हो, अरू केही फरक पर्दैन। टु पेजको एक्टिभिटिज गर्दा कसरी हाइपर लिङ्क गर्ने सर भन्नुपर्छ, एउटै पेजमा दुईवटा हाइपर लिङ्क गर्ने। अब रेकर्ड लिङ्क होला सर भन्नुभएको छ, रेकर्डको लिङ्क अफलाइन छ, तपाईँहरूले पछि भोलिको क्लासमा तपाईँहरूले यसको के भन्छ अरे लिङ्क पाउनुहुनेछ गुगल ड्राइभ मार्फत। अरू सर म्याडमहरू केही छ भने भनौँ, होइन भने म देव सरलाई औपचारिक रूपमा मलाई स्थगित गराएर म औपचारिक सेसनको लागि अर्को साथीलाई आमन्त्रण गर्दछु। केही छ? राम्रो लाग्यो, राम्रो लाग्यो, रेकर्ड लिङ्क होला, रेकर्ड लिङ्क पाउनुहुन्छ। अरू कसैलाई केही छ? Thank you Devraj sir.
हजुर हजुर।
यो अकाउन्टमा चाहिँ एनोटेसन भन्ने जिनिस रहेनछ नि त, मलाई बर्बाद भयो हेर्नुहोस् त।
किन हौ त्यस्तो?
एनोटेसन रहेनछ नि यहाँ, अन गर्नु भएन कि कुमार सरले।
त्यो गरेमा के राइट लगाउने कि कोरिन्थ्यो कि के गरिन्थ्यो?
एकुन्टा स्माइली भयो, एकुन्टा स्माइली बनाउनु भन्ने लागेको थियो मलाई।
ए।
हुन्छ सर म्याडमहरू, अब हजुरले आजको क्लासको रेकर्ड पाउनुहुनेछ। मैले रेकर्डिङ, टिचिङ लर्निङको रेकर्डिङ फर्मल्ली स्टप पनि गरेको छु र औपचारिक जयसरा।